These all my boys and girls would have been killed that day.
Could have been.
Could have been killed.
Could have been. Yes.
When you think about it.
That day, nobody exactly knows what happened. When I was there for the first half of it, म माइती घरसम्म मात्र गयो, त्यसपछि आफ्नो स्वार्थले अब आफू अफिस फिर्ता जानु पर्यो भनेर, अदालत छ भनेर म त्यहाँबाट माइती घरबाट निस्क्या।
No.
मैले आफ्नो स्वार्थ हेरेर त्यहाँबाट I decided to leave.
Oh.
त्यहाँबाट it moved on. हेर्दाखेरि मैले जतिसम्म हेरेँ, it was a very peaceful protest.
Oh.
त्यहाँसम्म सुनिँदाखेरि पनि अब भाइ बहिनीहरू अब बिच बिचमा त हेर्न जान्थ्यो, अदालतबाट फर्केँ, अफिसबाट एकचोटि अब बाहिर गएर फेरि हेरेँ माइती घरमा के भइरहेछ भनेर। पिसफुल प्रोटेस्टै थियो। Then I think around lunch पछि ठ्याक्क, सो 1:30तिर, 1:32तिर हामीले गन सट जस्तो आवाज सुन्यो, हो कि होइन भनेर हामी अफिसबाट खुरुर जाँदाखेरि there was a girl रगतै, एम्बुलेन्स पछाडिपट्टि गइरहेछ, पाँच छवटा एम्बुलेन्स एकैचोटि त्यो सर्भिस लेन मेन लेनबाट सुई सुई निस्किरहेछ। The girl बाइकमा बसेर हट भन्दै मान्छेहरू हटाउँदै हिँडिराख्नु भएको छ। अनि that's when I saw blood for the first time. So I was like, oh no, कसैलाई लाग्यो। अब मेरो first, as a lawyer, as a human, my first instinct would have been खुट्टामा लाग्यो, हातमा लाग्यो, it brushed off. त्यसपछि दिस भाइ कम्स लाइक, दिदी दिदी दिदी, गोली त यहाँबाट छिरो उताबाट निस्क्यो। त्यो मलाई चाहिँ वान सेकेन्डको लागि त I was like, हे, यिनीहरूले अलिक बेसी एक्जाजरेट गरे हो कि। अब I didn't know, I wasn't there. अब I won't expect the police to be shooting like that. So when that happened, म त फिर्ता गएर न्युज खोलेर हेरिहालेँ। अब अफिसबाट पनि फोन आउनु थाल्यो भने रियलाइज म अफिसभित्र छुइनँ भनेर, सिङ भित्र आऊ, भित्र आऊ, बाहिर गोली चलिरहेछ भनेर दौडेर गएँ भित्र, न्युज हेर्न थालेँ। एउटा त ल कोइन्सिडेन्स भन्न सकिन्थ्यो। त्यसपछि त्यो हरेकचोटि फोन खोलेर हेर्दाखेरि त थपिँदै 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 that at that point it was no longer coincidence, it was a planned act of violence. It was basically a murder at that point. When you start shooting people like they're just a board, अनि त्यो पनि हेडमा, अब बडीमा अरू कुनै संवेदनशील अङ्गमा मात्र लागेको छ, अब रेयरली कुनै नर्मल खुट्टा सुट्टामा लागेको छ। त्यो नामहरूको लिस्ट देखिँदा पनि त्यो हेर्दै डर लाग्थ्यो, टाउको साउकोमा लागेको देखेर।
हामी सुरु गरिसक्यौँ है। यहाँ छ कि अञ्जलिका, होइन, मसँग मेरो हातमा होइन, यो मेरो साथीले बनाउनु भयो यो लिस्ट होइन। यो सबैतिरबाट सोसल सबै भएभरको यो पोर्टल्सदेखि लिएर होइन, पत्र पत्रिकाबाट सबैबाट चाहिँ उहाँले लिस्ट बनाउनु भयो होइन। यहाँ छ लिस्ट होइन, भाइ बहिनीहरू होइन, मैले उमेर भन्यो भने नि होइन,
It's terrifying.
19, 18, 22, 21, 17, 10, 16। यो के भयो भने मैले आइतबारको दिनमा
Actually, I'm sorry to stop you. Does that have the list? ती हिजो जुन सेपरेटली साइडमा तानेर who had to commit suicide because
ए अँ
उसको नाम छ कि छैन? Because he is also a victim.
Most probably. Most probably छैन होला होइन यो लिस्टमा होइन, म एड गर्छु। एक दिन अगाडिको कुरा हो होइन, म अलिकति रिक्याप गरौँ होइन। मैले यो 7 सेप्टेम्बरको दिनमा चाहिँ यही टेबलमा बसेर चाहिँ मैले कुराकानी गरेको थिएँ दाइसँग, लयर सुभाष दाइसँग। एउटा कुरा के निस्केको थियो भने स्कुलको लुगा लाएर पनि त भाइ बहिनीहरू आउनुहुन्छ नि भन्ने कुरा चलेको थियो होइन। आफूले अघि नै भनिरहेको बेलामा एउटा सामाजिक सञ्जालमा एउटा भिडियो हामी तिनैजनाले, मेरो दिमागमा किन किन राष्ट्र अञ्जलिका त्यही एउटा भिडियो मात्र चलिरहेछ कि चलिरहेछ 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 होइन। यिनीहरू सबैलाई जो जोले त्यो दिन त्यो आदेश दियो सबैलाई कटघरामा ल्याउनु पर्ने
पर्ने हो।
पर्ने हो।
पर्ने हो भन्ने जुन कुरा चलिरहेछ नि होइन, कहाँ साइन गर्नुपर्छ त्यो, को कोले कहाँ कहाँ साइन गर्नुपर्छ होइन, त्यो साइन गर्न 3 करोड नेपाली जनता तयार छ
छ, 50,000 कटाएर होला सायद।
होइन त? यिनीहरू सबैजनालाई त्यो दिन त्यो बच्चा यो उमेर यिनीहरू सबैजनालाई होइन कटघरामा ल्याउनको लागि होइन आजको यो कार्यक्रममा होइन एक हप्तापछि हामी फर्केर आएछौँ यही टेबलमा होइन। मैले के अरे जेन्जी होइन लयर होइन राष्ट्र होइन सबैले चिन्छन् होइन, यो प्रब्लम चौथो पटक होला हामी बसिरहेको
Yeah.
होला।
होइन। यिनीहरू सबैलाई कटघरामा ल्याउने भन्ने कुरा होइन, भ्रष्टाचारमा हामी आउँला अहिले होइन।
Yeah.
त्यो कानुनले कतिको, कानुनले कहाँ कहाँ चाहिँ, कानुनले चाहिँ के भन्छ कानुनले, ल त्यहाँबाट जाउँ न होइन। यसरी जुन अञ्जलिकाले अघि नै भर्खर भने मर्डर
Yeah.
होइन, यिनीहरू सबैलाई कटघरामा ल्याउनको लागि चाहिँ कानुनले चाहिँ के भन्दो रहेछ कि?
अब कानुनले के भन्छ भन्ने बारेमा कुरा गर्दाखेरि स्पेसल्ली अब यही स्पेसिफिक यसरी खालको प्रोटेस्टमा मारियो भन्ने खालको कुरामा गर्दैन। एउटा त प्रपोर्सनल युज अफ पावरको कुरा आउँछ, कुन बेला कस्तो सिचुएसनमा कसरी कसले गोली चलायो, र यसमा अर्को चेन अफ कमान्डको कुरा आउँछ, कसले चाहिँ यो गोली चलाउने आदेश दियो र कसको मातहतमा चाहिँ यो गोली चलाउने आदेश थियो भन्ने कुरा आउँछ होइन। र एउटा प्रपर प्रोसिजर फलो भयो कि भएन भन्ने कुरा, तेस्रो कुरा। यो तिनवटा लेभलको कुरा हेर्न जरुरी हुन्छ। र यो तिनटै कुरा हेर्दाखेरि चाहिँ जुन तरिकाले हामीले त्यो भिडियो पनि हेऱ्यौँ, मल्टिपल भिडियोजहरू हेऱ्यौँ, जहाँ चाहिँ के देखियो भनेर भन्दाखेरि कुनै पनि अब अलिअलि ढुङ्गा हान्ने बाहेक जुन पहिलाको पनि नेपालमा आन्दोलनमा नर्मलै थियो, त्यो हान्ने बाहेक एडिसनल थ्रेट कुनै वेपन वा अन्य गन्ज वा अरू कुराको थ्रेट नहुँदाखेरि जुन तरिकाले अलमोस्ट इनिसियल्ली नै अलिकति फोहोरा हानिसकेपछि, पानीको फोहोराहरू अलिकति हानिसकेपछि इनिसियल्ली नै मान्छेको टाउकोमा लाग्ने र अप्पर पार्ट अफ the बडीमा लाग्ने तरिकाले जुन चाहिँ अट्याक भयो, त्यो हेर्दाखेरि at least as of right now के छ भन्दाखेरि त्यसले चाहिँ काहीँ न काहीँ चाहिँ यो मैले तिनवटा जुन चाहिँ एलिमेन्ट भने त्यो एलिमेन्ट हेर्दाखेरि चाहिँ मर्डरको आभास दिन्छ। नेपालको कानुनले पनि त्यसलाई नहेर्ने होइन, त्यसलाई पनि हामीले मुद्दा चलाउन सकिन्छ। However at the end of the day एउटा माग जेनजी जुन चाहिँ प्रोटेस्टरहरू हुनुहुन्छ, म मात्रै होइन सबैजनाले, अब त हाम्रो पनि माग हो भन्छु त्यो चाहिँ होइन, के हो भन्दाखेरि यो पुलिस एक्लैबाट चाहिँ नहुन सक्ला। त्यसैले के हुनुपर्छ, अर्को मेरो आइडिया चाहिँ के हो भन्दाखेरि एटलिस्ट एउटा इन्डिपेन्डेन्ट सिभिल सोसाइटी बसेर एउटा आयोग गठन भएर त्यो आयोगले हेरेर चाहिँ यी मान्छेहरू हुन्छ नि जुन तपाईँको जो जो छ यो चेन अफ कमान्डमादेखि लिएर जसले सुट गरेदेखि लिएर र अटोप्सी पछि जुन चाहिँ रिपोर्ट आउँछ कसरी सुट गरियो, के कुराले सुट गरियोदेखि लिएर सबै कुरा हेरेर चाहिँ everyone who was a part of it, of this mass murder भन्छु म त अझै, तिनीहरूको चाहिँ केही न केही तरिकाले केही न केही होइन हुनैपर्छ, उनीहरूलाई प्रोसिक्युसन हुनैपर्छ, उनीहरूलाई सजाय हुनैपर्छ।
21औं शताब्दीमा आएर 5 पान्नाको व्यक्ति, 5 पान्ना होइन कि यो मान्छेहरू हो नि त, यो सबैजना मान्छे होइन त, यो सबैजना मान्छे होइन त।
Yeah.
मेरो हातमा पो 5वटा पान्ना छ, त्यो यति धेरै मानिसहरूको ज्यान गएको छ होइन।
Yeah.
अरूको नाम छुट्टै होला, माफ पाउँ यसको लागि होइन। त्यो रिपोर्टर्स क्लबमा त्यो मामुले भन्नुभएको एउटा भिडियो हेरेको थिएँ कि मैले होइन, म 38 पुगेँ, म 40 पुग्न लाग्छु, पुग्छु 2 वर्षमा होइन। मेरै छोराछोरी भएका भए मेरै छोराछोरीहरू त्यो प्रोटेस्टमा जान्छ होला। 40% युवा, नेपालको 40% युवा जेन्जी रहेछन् होइन त, जेन्जी हो नि त होइन, त्यही जेन्जीले ल्याएको बदलाव हो नि त होइन।
Yes.
मेरो अफिसमा ड्राइभर दाई, गार्ड दाईहरू र म पछि सबैजना जेन्जी होइन, यिनीहरूलाई गएको छ प्रोटेस्टमा, तिमीहरू सबै गयो नि त प्रोटेस्टमा होइन, यिनीहरू बित्न सक्थे होइन त।
सक्थे
मेरो त के भन्नु अब भाइ बहिनीहरू हो, तर some of them are my kids age if I had kids होइन।
Yeah.
यसको अकाउन्टेबिलिटी अहिलेसम्म पनि यसको अकाउन्टेबिलिटी लिनुपर्ने न्याय के, त्यो यिनीहरू न्याय पाउनु पऱ्यो नि सबैले।
Yeah.
पर्छ।
त्यसको लागि जुडिसरीले, त्यसको लागि हाम्रो कानुनमा रहेका सम्पूर्ण साथीहरूले सबैजनासँग त कुरा भयो होला, हजुरको पनि भयो होला होइन।
Yeah.
I'm sure you talked as well होइन। यो राइट now Anjalika यो विथ के अरे Sina Verma law concern as a associate होइन।
Yes.
अब राष्ट्रको त सबैलाई थाहा भएकै कुरा हो होइन। आजको दिनमा लयर्सहरू बस्दाखेरि अथवा जुडिसरीको हिसाबले अथवा ल त्यो पनि ल संविधानले के भन्छ त, यहीँ जाउँ त।
संविधानले यो किलिङको बारेमा त डिरेक्टली केही नै भनेन, पिसफुल प्रोटेस्ट गर्न पाउने अधिकार छ, प्रोटेस्ट गर्न पाउने अधिकार छ भनेको छ होइन। अब संविधानले मार्न पाउँछ भने त संविधानले बोल्ने कुरा नै भएन अभियसली।
मैले संविधान त्यही दिन आइतबारको दिन त्यो प्रोटेस्टभन्दा एक दिन अगाडि होइन यो मेरो मैले चलाउने किताब यहाँ छ होइन, यो यसमा अङ्ग्रेजी नेपाली दुइटै छ होइन। मैले त्यही दिन फर्केर कसैले त्यो टिकटकमा त्यो भिडियो हेऱ्यो भने यही नै कुरा होइन, यही नै कुरा कति धारामा छ अरे राष्ट्र, help me out with this.
कुन चाहिँ वाला?
कुन चाहिँ होला?
जहाँ चाहिँ हामीले चाहिँ एउटा के अरे शान्तिपूर्ण चाहिँ प्रोटेस्ट चाहिँ हामीले गर्न पाउँछौँ भनेर चाहिँ यो 16 17 number, 17 number right to freedom भनेर मैले त्यो दिन पनि यो कुरा निकालेको थिएँ होइन।
16,
राइट टु किलिङ लेखाएको छ त कतै?
No, right to live with dignity त ठ्याक्क त्यसको माथि छ।
तपाईँ किलिङ त कुनै पनि कसैले पनि कुनै पनि ठाउँमा कसैलाई पनि मार्न पाइँदैन नेपालमा त। इभन स्टेटले पाउँदैन हाम्रो, त्यसैले त हाम्रो देशमा मृत्युदण्ड नभएको कारण के हो? त्यही भएर स्टेटले पनि जस्तो खालको मान्छे भयो भने मान्छे मार्न पाइँदैन भन्ने आधारमा नै त्यो कुरा राखिएको हो नेपालमा।
अनि one thing I would like to add is यो कुरामा पनि जुन पुलिसहरूले गोली चलायो नि, यसमा पनि तपाईँको करप्सन क्लियरली देखिन्छ। Corruption in the fact that यो पुलिसहरूलाई कतिको ट्रेनिङ दिएको छ? Do they even know the basic human rights? Do they know the international human राइट्सको law that you can not fire above तिम्रो चेस्ट एरिया? उनीहरूलाई ट्रेनिङ कतिको दिएको छ त्यो लोवर लेभललाई? त्यसको लागि भनेर बजेटबाट कति छुट्याएको छ, अनि त्यो बजेटबाट आएको पैसा पनि कति यिनीहरूको ट्रेनिङभित्र गएको छ? So it's not just about कति भ्रष्टाचार भएको छ, त्यसबाट ट्रेनिङ भनेर कतिजनालाई घुमाउन लगेको छ।
अनि कति भ्रष्टाचार भएको छ,
अब यो कुरा भनेको तपाईँको पिरामिड स्ट्रक्चर हो कि हामीले सधैँ समात्ने भनेको त तलको कर्मचारी एरियाले मात्र हो, but have you ever thought about going to each and every level? उसको माथिको डिएसपी, डिएसपीको माथिको डिआई, उनीहरू सबै, अनि त्यसपछि बिस्तारै सचिवहरूको लेभल, सचिवहरूकोबाट मन्त्रीहरूको लेभल, मन्त्रीहरूबाट प्रधानमन्त्रीको लेभल। हामीले त त्यो हर पिरामिड जसरी you need to start, like there is pyramid right in front of me, you need to start at the bottom, and 90% of the corruption cases in Nepal, you're only catching the people in the bottom. माथिसम्म कसै जाने हिम्मतै गर्दैन। त्यही भएर अब जुन अब करप्सनको तपाईँको इन्भेस्टिगेसन हुनुपर्छ, it has to go on each and every level and see what training do they have. सिडिओले यसरी गोली चलाऊ भनेर भन्छ, सिडिओको योसँग रिलेटेड ट्रेनिङ कति के भएको छ, उसलाई थाहा छ कि छैन त्यसरी गोली चलाउनु मिल्छ मिल्दैन, कुन सिचुएसनमा उसले गोली चलाउन आऊ, उसलाई त माथिबाट भन्यो कुन, why couldn't he question his seniors? That's all because of the fact that they haven't trained them enough, and all we do is अब माथिको जसले उसले भन्यो, सरले भन्छ, अब हामीले त्यही गर्नु पऱ्यो भन्ने हिसाबबाट, because they don't have the knowledge to question them.
त्यसैले नै चेन अफ कमान्डको कुरा आउँछ, कहाँबाट आयो अर्डर र कसले हान्यो भन्ने कुरा पनि। हान्ने मान्छे मात्रै दोषी होइन कि कहाँबाट कमान्ड आयो र कसले कमान्ड दियो, उनीहरूलाई पनि दोषी ठहराउनुपर्छ भन्ने कुरा आएको कारण पनि त्यो।
एक्ज्याक्टली.
म त कम्प्लिटली फेल भएँ कि राष्ट्र अञ्जलिका होइन, म I feel like a failure होइन, that I was there's millions of things that we could have done भन्ने फिलिङ आइरहेछ कि मलाई चाहिँ पर्सनली होइन। मलाई पर्सनली यो 7 दिनमा मात्र पनि भने होइन कि मैले धेरैजना पात्रहरू, गलत पात्रहरू पनि यो टेबलमा अथवा मेरो कार्यक्रममा ल्याएको छु कि होइन। त्यसको त्यो I don't know, someday होइन, somehow I'll if I ever get a chance to fix it होइन, त which is अनफिक्सेबल भन्छु कि म चाहिँ होइन। तर रिफ्लेक्ट ब्याक चाहिँ मैले गरेको छु कि होइन। यसमा तिमीले भन्ने बित्तिकै, अघि नै भन्ने बित्तिकै होइन, यसमा कतै न कतैबाट दोषी नै भन्छु कि म यसमा चाहिँ हुन्छ नि होइन, कि त्यो साइकल के, त्यो साइकल जुन चलेर आएको थियो, त्यो जुन साइकल छ नि होइन, वर्षौँदेखिको साइकल हो नि त यो होइन, वर्षौँदेखिको साइकल हो नि त होइन। त्यसलाई जसरी तोडिएको छ, यो तोडिएको साइकल चाहिँ अब यसमा फुल स्टपै लाउनु पऱ्यो भन्छु कि म चाहिँ होइन। यसमा के गर्नु पऱ्यो त? सिक्ने मौका म जस्तो मिलेनियलले पनि पाएको छ कि होइन। म जेन्जीहरूलाई धन्यवाद भन्छु होइन कि सिक्ने मौका हामी जस्तो मिलेनियलले होइन पाएको छ कि यसबाट हुन्छ नि होइन। त्यो भाइ बहिनीहरूलाई सलाम, आर्मी चिफलाई सलाम। म सुरुमै अहिले म सुरुमै भन्न चाहन्छु, आर्मी चिफ अशोक राज सिगदेल सरलाई सलाम होइन, र राष्ट्रपतिलाई सलाम यसमा होइन, सम्माननीय राष्ट्रपतिज्यूलाई सलाम, र सम्पूर्ण जेन्जी भाइ बहिनीहरूलाई त त्यो जति सलाम भने नि पुग्दैन, मलाई त्यस्तो लाग्छ।
And all the people who passed away in this revolution, revolution भन्ने हो कि प्रोटेस्ट भन्ने हो कि अब के भन्ने हो, everybody, each and every soul that had to give their life away for this thing, and each and every person who is अहिले fighting in the hospital.
हिजो प्रधानमन्त्रीज्यूले एकजना भाइलाई बङ्गारामा हाने भए हुन्थ्यो नि भनेर भन्नुभयो कि। यो त्यो भिडियो नै छ होइन, त्यो भिडियो हेऱ्यो कि हेरेन आफूहरूले होइन?
Yeah.
त्यो जेन्जी भाइ बहिनीहरूलाई कि मैले फिल गरेको कुरा यो होइन, मैले जति जे भने पनि होइन, उनीहरूले ल्याएको जुन यो बदलाव छ नि होइन, त्यो बदलावको त्यो मूल्य चुकाउन चाहिँ होइन, एटलिस्ट मैले र मेरो मभन्दा सिनियर्सहरूले होइन, मोस्ट प्रोबब्ली हामीले कहिले पनि सक्दैनौँ होला कि होइन। तिमी नै 35 पुग्यौ होइन त, त्यो मूल्य जति मेरो जीवनभर मैले काम गरेँ भने त्यो मूल्य चुकाउन म सक्दिनँ कि
हो, सकिँदैन,
Yeah.
होइन। सम्पूर्ण यो भाइ बहिनीहरू जो बित्नु भएको छ र दाजुभाइ दिदीबहिनीहरू जो बित्नु भएको छ उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली र त्यो मूल्य चुकाउने चाहिँ जीवनभरको लागि चाहिँ प्रयास चाहिँ जारी रहनेछ, एटलिस्ट मेरो साइडबाट होइन,
गर्नैपर्छ हामीले।
Yes. And I just hope that people don't forget. अनि 10-15 वर्ष डाउन the lane जेन एल्फाले पनि यही कुरा उठाएर फेरि उनीहरूले पनि आफ्नो ज्यान गुमाउनु परोस्, नपरोस्।
नपरोस् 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 होइन।
या सो that हामीले जुन 15 वर्ष अगाडि नयाँ नेपाल आयो भनेर जुन सोचेर हामीले we move forward, अनि आजको दिनमा यो जे भयो, 10 वर्ष 15 वर्ष डाउन the lane if अब आउने जो मान्छेहरूले सेम कुरा गर्छ भने I think that will be on us. यो सबै everybody who got injured, everybody who passed away, यसमा उनीहरूको sacrifice will go into vains.
अब यसमा त्यो जान नदिनको लागि चाहिँ मुख्य कुरा दुईवटा कुरा हुनु पऱ्यो। यसमा हामी जनता नै अग्रसर हुनु पऱ्यो क्या। सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ जनता हो। At the end of the day जति जे भने पनि, तपाईँले जस्तो सिस्टम ल्याए पनि, जबसम्म हामीले सिभिक सेन्स र पोलिटिकल सेन्स लिएर आएर चाहिँ राइट मान्छेलाई राख्दैनौँ र उनीहरूलाई खबरदारी गरिराख्दैनौँ, त्यो खबरदारी नगरेको कारणले गर्दाखेरि यो इम्प्युनिटीको सिचुएसन आएको अहिले आउँदाखेरि होइन। हामीले यत्रो चेन्ज लिएर आयौँ भने पछि गएर 6 मन्थ्सको पछिको इलेक्सन भनेका छौँ। अभियसली हामीले मल्टी पार्टी डेमोक्रेसी फाल्न थालिसकेका छैनौँ होइन, फाल्नु नि हुँदैन भन्छु म टेक्निकली। यसमा चाहिँ मल्टी पार्टी डेमोक्रेसी फालिहाल्ने स्थितिमा होइन, यसले डेमोक्रेसीको एउटा पार्ट हो, डेमोक्रेसी फाल्न खोजेको होइन। र यो कुरामा चाहिँ if 6 months down the line त्यही पुरानो आइडिया नयाँ खोलमा चाहिँ आएको मान्छे र यही नयाँ खोलमा आयो भनेर हामीले चुज गरेर त्यही ठाउँमा लिएर आयौँ भने this will all go to vain के। त्यो कुरा एउटा चाहिँ जहिले नि याद गर्नुपर्ने हामीले त्यहाँ छ। आउँछन् किन भन्दाखेरि अहिलेका मान्छे छन्, अहिलेका यतिका लाइफ दिएर 25, 30, 40 वर्ष दिएका मान्छेहरू जो छन् पोलिटिक्समा, पहिलाको तपाईँको मेजर पोलिटिकल पार्टीको अन्तर्गत पोलिटिक्समा दिएका छन्, 40-50 वर्ष दिएका मान्छेहरू छन्, उनीहरू त भोलिपल्ट त बन्द भएर रोकेर चुपचाप लागेर त बस्नेवाला छैन नि त। हो, यही खोल ओढेर त म आउन मिल्दैन, म नयाँ खोलमा त आउनुपर्छ वा त्यही खोलमा पनि मैले नयाँ आइडिया लिएर आउनुपर्छ भन्ला। त्यही खोलमा तपाईँको नयाँ आइडिया लिएर आएर साँच्चै नै चेन्ज गर्न आउने र हामीले त्यो देख्न सक्छौँ भन्ने एउटा ठाउँ हो। तर एउटा रिस्क यसको जहिले पनि के रहिरहन्छ भन्दाखेरि अहिलेको सिचुएसनमा सिभिक सेन्सको सिचुएसन भन्छ नि मैले, हामीले डेभलप गर्नुपर्ने के भन्दाखेरि त्यही नयाँ खोल चाहिँ ओढेर आएको मान्छेलाई चिन्न चाहिँ जरुरी छ एकदम। र त्यो सिभिक सेन्सको डेभलपमेन्ट गराउनु पर्ने छ त्यहाँ धेरैको, तपाईँको, मेरो, हामी सबैको, एभ्री सिङ्गल नेपाली सिटिजनको चाहिँ I think त्यो डेभलप गराउनमा एउटा हाम्रो रोल हुनुपर्छ जस्तो लाग्छ। बाटो क्रस गर्दा सानो सानो भन्दा सानो कुरा, बाटो क्रस गर्दाखेरि चाहिँ 15 मिटर टाढा चाहिँ जेब्रा क्रसिङ छ भने यहीँबाटै मेरो पसल त्यहाँ भनेर क्रस गर्नु भएन, त्यहाँबाट पनि चोर हुन्छ कि। This small things matter के। त्यसरी चाहिँ देश सिस्टममा लाइन आउनु, आफू लाइनमा लिएर आएपछि अरूलाई पनि लाइनमा ल्याउन सक्यो। तर त्यो भएन भने के भन्छ, अस्ति अब भाटभटेनीदेखि लिएर मल्टिपल ठाउँमा आन्दोलन भयो हेर्नुहोस्, मान्छेको चोर्यो, यङदेखि यङ मान्छेदेखि लिएर ओल्ड मान्छेसम्म सबैले सामान उठाएर गइरहेका छन्, लिएर गइरहेका छन्। अनि एउटा दामी ट्रेन्ड चल्यो, मान्छे जो जो चाहिँ त्यहाँ उठाएर लिएर गएको उनीहरूको चाहिँ अनुहार देखाएर ल सामान फिर्ता गर भन्ने, टोलवासीहरूले गएर घर घरमा गएर सामान उठाएर फिर्ता राखिदिने, त्यो चाहिँ सिभिक सेन्स भयो कि।
Yeah.
तर चोरेर लानु त सिभिक सेन्स भएन नि। So we have both sides in our society. हाम्रो गुड साइडले इभल साइडलाई कसरी ट्रायम्फ गराउने भन्ने कुरामा चाहिँ अब नेक्स्ट 6 मन्थ्स होइन, लाइफ टाइम चाहिँ हामीहरू पनि लाग्नुपर्छ जस्तो लाग्छ यसमा चाहिँ।
Yes. अनि त्यसमा चाहिँ एउटा सेइङ छ कि power corrupts.
so Hold your thought ल, हामीले यो दिउँसो गरिरहेको छौँ होइन, I'm so sorry होइन, सुमनाले छोडिरहेको छ बारे ठिक होइन, यो म पर्सनली भन्छु यो कुरा ठिक गरे,
हजुर हजुर,
सुमनालाई यसको लागि थम्स अप होइन? अब गएर के अरे यो नयाँ जुन क्याबिनेट बन्दैछ, त्यो क्याबिनेटमा पोजिसन ले हुन्छ भन्छु म चाहिँ पर्सनली ले हुन्छ भनेर भन्छु सुवर्णलाई, होइन?
हजुर, भेरी केपेबल पर्सन जस्तो लाग्छ मलाई।
सुवर्ण श्रेष्ठलाई ले हुन्छ भनेर भन्छु,
मान्छेले they attack her lot, यो त्यो यताउता भनेर, बट I don't care. मैले जति इन्टरेक्ट गरेको छु, जति कुरा गरेको छु, she has idea and she has that fire हुन्छ नि, देशमा चाहिँ केही चेन्ज गर्नुपर्छ भने फायर मैले क्लियरली देखाएको छु।
ले हुन्छ। अरू हेर त, अरू न्युज के छ? षड्यन्त्र ठिक छ, ठिक छ, होइन?
या जस्तो लागेको होइन, हो
हो
हो।
हो त्यो हो।
होइन त, होइन? 430 राउन्ड गोली सहित, ए 700, सरी
730
730।
730 राउन्ड सहित। ओके, अब यो हराएको त्यो,
अस्ति टिकटकमा देखेको थिएँ मैले यो, तपाईँको खोलेर त्यो तपाईँको हुर हुर गरेर हेर त बन्दुकको गोली भनेर टिकटकमा हाल्ने कि मान्छेहरू फेरि यो।
सरी मैले नम्बर मिलाएन छु अघि न, होइन? मैले भनेको थिएँ भने होइन, जेनजी आन्दोलनमा मृत्यु हुनेको सङ्ख्या
हजुर,
सङ्ख्या 72 पुग्यो।
72 पुगिसक्यो अब।
यो 26 मिनट अगाडिको। हामी कति बजे दिउँसो कति बजी छौँ हामी आज? अहिले लाइभ छैनौँ होइन? हामी कति बजेको यो आज कति बज्यो अहिले? 12:30 भयो होइन? 12:30 दिउँसोको होइन? जेनजी आन्दोलनमा मृत्यु भएकालाई शहीद घोषणा, प्रत्येकको परिवारलाई 10 लाख राहत, यो प्रधानमन्त्रीले भन्नुभएको कुरा हो के छ?
सो हो, किन 49 मिनट्स अगाडि देख्नुभयो भने उहाँ चाहिँ पदभार ग्रहण गर्नुभयो, त्यसै one after the other update चाहिँ उहाँहरूबाट आएको डिसिजनहरू हुँदै गयो कि एकपछि अर्को।
डिसिजनहरू।
यो चाहिँ
एकजना थप दुईजनाको
त्यही हो अघिको।
ल ठिक छ यसमा होइन। ओके, प्रधानमन्त्रीबाट जाउँ त होइन त्यसो भए होइन।
हजुर
यसो गरौँ न, त्योभन्दा अगाडि अलिकति रिक्याप गरौँ है त।
हजुर,
अञ्जलिका, त्यो दिन के अरे 8 सेप्टेम्बर सोमबारको दिन होइन, where were you and please share your story.
अब लाइक I said अघि पनि मेरो अफिस चाहिँ माइती घरमै छ। So I am a lawyer. अनि हाम्रो चाहिँ अब अदालत, जिल्ला अदालत र सर्वोच्च अदालत नजिकै भएकोले हाम्रो अफिस पनि त्यहीँ सिचुएटेड छ। अनि त्यो अब जेनजी आन्दोलन हुने भनेर थाहा पाएपछि अब 11 बजीतिर म पनि अब अफिसमै थिएँ। अनि त्यसपछि तल आएँ। तल आएर अनि त्यसपछि एकदम क्राउडलाई चाहिँ बिस्तारै अब सर्भिस लेनबाट गएर, क्राउड पनि भेरी कोअपरेटिभ, सर्भिस लेनमा एकदम बिस्तारै आएर अनि त्यहाँ अब पानी पनि बाँटिराख्नु भएको थियो मान्छेहरूले। त्यो सबै एक लाइनमा भेरी प्लान्ड वेमा चलिरहेको थियो। म ठ्याक्क त्यहाँ माइती घरको त्यो मण्डलाबाट I walked till त्यो अलि आर्ट काउन्सिलको चोकसम्म। त्यसपछि चाहिँ अब हाम्रो चाहिँ अब अदालत थियो त्यो दिन। अनि सो 11 बजे भनेपछि अब कज लिस्टहरू निस्किसक्यो होला भनेर म फर्केर गएँ, अब कति नम्बरमा छ, के नम्बरमा छ भनेर। अनि अदालतहरू गयो, अनि त्यसपछि फर्केर आयो। अब यसो अब के बिच बिचमा त हामी बाहिर अब अफिस यत्रो उसमा त हामी बसेर काम गर्न सक्ने त्यो माइन्ड स्टेटमै थिएन। अनि 5-5 10-10 मिनटमा चाहिँ अब यसो गएर केही नभए पनि माथि कौसीबाट हेर्ने या बाहिर गएर हेर्ने के भइरहेछ। अब त्यो उतापट्टि माइती घरको ठ्याक्क तपाईँको जेभियर्सको अगाडिपट्टि चाहिँ त्यहाँ चाहिँ एउटा माइक लगाएर त्यहाँ भन्दै हुनुहुन्थ्यो कि के भइरहेछ, कसरी भइरहेछ भनेर। त्यहाँ गयो। अनि त्यसपछि I went back, I was working. अनि अल अफ अ सडन चाहिँ त्यो बड्याङ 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 आवाज सुन्यो कि अब त्यो ड्रम बजा हो कि गोली चल्या हो कि अब गोली चलाए पनि एयर फायर मात्र गरे हो कि के भयो भनेर दौडेर बाहिर गएँ। अब त्यति बेरमै एम्बुलेन्स अनि एउटा बहिनी हो कि महिला आयो, के अरे महिलाले चाहिँ अब बाइक चलाएर कुर्ता चाहिँ पहिला I thought it was a pink color kurta, पछि चाहिँ it turn out to be रगतको स्टेन। एकछिन त मलाई एकछिन त चाहिँ त्यो रगत हो भनेर त्यो सेट इन गर्ने पहिला टाइम लाग्यो। त्यो सेट इन भएपछि त ढल्ला कि जस्तो पनि भएको थियो। अनि पछाडिबाट एम्बुलेन्सहरू एकपछि अर्को एम्बुलेन्सहरू just rushing out of the area. अब पहिला त अब हाम्रो माइती घरमा अफिस भएकोले अब हामीले प्रोटेस्टहरू देखिरहने हुन्छ रेगुलरली। युजली चाहिँ अब पिटाइ खाँदाखेरि अब त्यो लाठीचार्जहरू गर्दाखेरि अब इन्जर भएको मान्छेहरूलाई चाहिँ लगिरहन्छ। अब हामीले पनि त्यही सोच्यो। त्यति बेरमै एउटा भाइ आएर दिदी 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 त्यहाँ त गोली चल्यो, मैले त छाती यताबाट छिरेर उतापट्टि। अब इमेजिन ऊ पक्कै पनि ऊ भाइ नै हो ऊ आएको। अनि त्यसपछि ऊ हिज प्रब्लली 18-19 इयर्सको एजमा, अब इमेजिन त्यो एजमा who had to witness that. उसलाई अब त्यो कति दिनसम्म ऊ सुत्न सकेन होला because of the thing that मैले त त्यो भिडियोज हेर्दाखेरि त्यो टाउकोमा लगाएको उसमा त्यो कपाल अलिकति फुर्र उडा देखेर त्यो सिरिङ्ग भएको थियो नि त। अब when somebody says something like that, we are in denial. First thing त अब भएन होला, अब भए पनि अब कोइन्सिडेन्स होला। मैले त अब first benefit of the doubt दिनु पऱ्यो नि त। अब हाम्रो लिगल सिस्टमै बेनिफिट अफ the doubt दिने सिस्टम हो, बेनिफिट अफ होइन होला भनेर भन्यो। पछि त फोन अन गरेर न्युजमा हेर्न थाल्छु त हरेक 5 मिनटमा अपडेट, एउटा पछि अर्को, अर्को पछि अर्को। At that point I don't know what it was. It was no longer a peaceful protest. Maybe it was from our side, but it was no longer from the other side. What measures were taken before that to calm them down? What caused them to take that decision? International लले पनि तिमीले आर्म्स नभएको मान्छेमाथि गोली चलाउन मिल्दैन भनेर भन्छ। नेसनलले त भन्छ भन्छ, विश्वभरिको लले पनि भन्छ त्यो त। तिमीले के आधारमा उसको संवेदनशील अङ्ग, टाउको, छाती, त्यस्तो यस्तो ठाउँहरूमा गोली हानेछौ? को, अन what basis?
त्यो बच्चाहरू।
बच्चाहरू, स्कुल ब्याग बोकेको बच्चा। And then the worst part is मैले ठ्याक्क त्यही स्कुल युनिफर्म लगाएको बच्चाहरूको एक ग्रुप अफ स्टुडेन्ट ठ्याक्क हामी बाहिर हुँदाखेरि नै सँगै गएको थियो कि। उनीहरू चाहिँ एउटा अलिकति सेपरेटली थियो जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ I think. अनि उनीहरू चाहिँ अलिकति पछाडि ग्रुपमा, अनि उनीहरू बच्चाहरू चाहिँ सेपरेटली आफ्नो नारा लगाउँदै गएको थियो होइन। अनि we're just like, "Oh wow, this is so so nice that everybody from every age is coming together" भनेर। त्यो देखेपछि त एकछिनपछि त त्यो भिडियोजहरू आउन थालेपछि त it just felt like unreal. On what basis are you just firing at people? It's like you're using them as a target practice. अब पुलिसको ट्रेनिङ नपुगे अघि माथिबाट अर्डरै के आएको, अर्डरले अब जसले अर्डर दिएको छ उसले पनि नबुझे अघि। At this point I am questioning everything. अब maybe I shouldn't be saying this, maybe I should be saying this. When everything becomes politicized and your promotion also becomes politicized, nobody cares about what decision you make, because then you know मैले जे डिसिजनले पनि मेरो पोलिटिकल पार्टीले मलाई सपोर्ट गरेर माथि पुऱ्याउँछ। That is the harsh reality of Nepal. That was. I hope it's not anymore, but.
त्यो दिन त हामी त काम गर्ने मान्छे, अदालत अगाडि थियौँ, त्यहीँ थियौँ। मेरो पनि ल फर्म मेरो बबरमहलमा छ। म त्यहाँ पुगेँ अराउन्ड, मलाई बिहान अर्कै एउटा कार्यक्रममा बोलाउनु भएको थियो यसको बारेमा बोल्नको लागि। र मैले के भनेको थिएँ भने 10,000जना लिडर निस्कोस्, पिसफुल होस्, 10,000जना लिडर निस्कोस् नेपालमा र नेपाल परिवर्तन गर्ने एउटा बाटो बनोस् भनेर भनेको थिएँ मैले। मेरो इच्छा त्यति थियो त्यो आन्दोलनबाट, के भन्दाखेरि अकाउन्टेबिलिटी लिएर आउनु मिलोस्। म गएँ अराउन्ड 11:30 बजीतिर अफिस पुगेँ, किनभने मेरो 12 बजीतिर पेसी हुनसक्छ भनेर। पेसी सर्यो त्यो दिन, धेरैले गरेन किन आन्दोलन भएको कारणले गर्दाखेरि। अनि यसो ल जाउँ न त, हामी पनि सपोर्ट गर्नुपर्छ भनेर ठ्याक्क पुगेको थिएँ। मेबी म पुगेको 10, 12, 15 मिनटमा लाठी चार्ज र तपाईँको ऊ सुरु भयो, फोहोरा, पानीको फोहोरा फाल्न सुरु भयो। अगाडि बसेका मान्छेहरू अलिअलि भागिरहेको थिए, अगाडि अगाडि बढ्न खोजिरहेको थिए। इन्ट्रेस्टिङली मलाई के लाग्यो भन्दाखेरि अरू दिन चाहिँ क्या त्यो ब्यारिकेड मजासँग तपाईँको राखिरहेको हुन्थ्यो अगाडि बढ्न नदिनको लागि। त्यो दिन चाहिँ मैले एउटा इन्ट्रेस्टिङ अब्जर्भेसन चाहिँ मेरो के थियो भन्दाखेरि the barricade itself was not strong, honestly भन्दाखेरि। अरू दिन जुन तरिकाले चाहिँ तपाईँको यहाँभन्दा बियोन्ड चाहिँ this is no entry है, तपाईँको निषेधित एरिया क्षेत्र हो भन्छ नि, त्यहाँ छिर्न एकदम ठुलो रेजिस्टेन्स हुन्थ्यो कि।
निषेधित एरिया।
I did not see that much resistance that day. त्यो एउटा इन्ट्रेस्टिङ मैले मेरो अब्जर्भेसन त्यो। त्यसपछि मैले त्यहाँ भोलेन्ट हुन थालेपछि होइन, अनेस्टली भन्दाखेरि इनिसियल्ली मैले जहिले पनि के भन्थेँ भन्दाखेरि पिसफुल प्रोटेस्ट गर्नुपर्छ भन्ने खालको। त्यहाँ गएपछि there was a risk of it being violent भनेपछि मलाई थिएन, म फिर्ता आएँ। फिर्ता आएको करिब 3देखि 4 मिनटमा के भयो भन्दाखेरि मेरो साथी पनि थियो, you know him, त्यहाँ होल अफिस लिएर गएको थियो उसले आन्दोलन गर्नको लागि। उसले फोन गर्यो, ओइ यहाँ मेरै छेउमा भएको एउटा बच्चा, साइडमा नजिकै भएको बच्चाको त यहाँबाट लिएर गइरहेको छ, त्यसको गोली लाग्यो भनेर भनेपछि मैले त के न्युजमा आएको थिएन त्यो बेलासम्म। त्यो आएपछि ल के भयो त, मैले त रबर बुलेटले कहिलेकाहीँ इन्जरी भयो भने मान्छे मर्न सक्छ, हुनसक्छ, फेरि टाउकोमा लाग्यो भने पनि रबर बुलेटले पनि sometimes it does kill people, त्यो हो भनेर सोचेँ। तर पछि न्युज ट्याक्क पल्टाएर केही समयमा मान्छेको शरीरबाट चाहिँ लाइभ बुलेटहरू तपाईँको चाहिँ मेटल बुलेट्सहरू निकाल्यो भनेपछि यहाँ केही न केही चाहिँ it's not something that is normal, there is something beyond भन्यो। अनि हामी फेरि कस्तो भयो भन्दाखेरि त्यो भएपछि खास लुकेर बस्नुपर्ने हो भने हामी चाहिँ हाम्रो अफिसको केटाकेटीहरू सब निस्के, के भएको रहेछ, हामीले गएर के उ गर्नुपर्छ भनेर एक राउन्ड लगायो। हामी माइतीघरतिर पनि पुग्यौँ, त्यहाँतिर कम्प्लिटली ऊ थियो, फेरि it was a different vibe out there. त्यहाँ पिसफुल थियो, मान्छेहरूले स्पिच दिइरहेका थिए, सबै कुरा थिए। यतातिर आउँछु गाडी जलिरहेको छ, सबै कुरा भइरहेको छ। So it was like two protest in two different area जस्तो फिल भइरहेको थियो कि मान्छे उत्तिकै थियो यता पनि उता पनि, तर it was like that. अनि जति हेर्दै एज अघि कुरा आयो, जति टाइम बित्दै गयो त्यति नै मान्छेको डेथको कुरा आउँदै गयो र पछि हस्पिटलमै पुगेर चाहिँ प्रदर्शनकारीलाई हानेको न्युजहरूदेखि पनि सुन्न थालियो। अनि त्यो सुन्दाखेरि चाहिँ कहाँ कहाँ के हुन त हो यो I don't want to go into all this conspiracy theories and all, तर कहाँ कहाँ के लाग्ने मनमा कुनामा के यसो चुस्सा हान्ने, त्यति पनि यत्तिकै चाहिँ भएन होला, के कारणले भयो भनेर चाहिँ सोच्दाखेरि टाउकोमै हान्ने चाहिँ किन भयो भनेर भन्दाखेरि अब भयो र जसले गर्यो त्यसलाई चाहिँ दोषी ठहराएर उ गर्नुपर्छ र now the government has lost its legitimacy भन्ने फिल भयो मलाई चाहिँ आफैले। त्यही दिनै यो गभर्मेन्टले जब चाहिँ अबोध बालबालिकामाथि चाहिँ तपाईँको डाइरेक्टली अट्याक गर्न सक्छ, टाउकोमै अट्याक गर्न सक्छ र तपाईँको देख्नुभयो भने भिडियो हेर्न नचाह्यो भने I can't watch blood too much के, म पर्सनल्ली म हेर्नै सक्दिनँ, मलाई कहाँ रिङ्गटा लाग्छ। तर मैले कतिवटा भिडियो देखेँ र त्यो देखिँदाखेरि every time I have seen someone go down there is त्यो अट्याक चाहिँ तपाईँको खुट्टामा उसमा हान्छु भनेर ड्याम ड्याम टाउकोमा लाएर ढलिरहेको देखिरहेको छु मान्छेहरू। त्यो देखेपछि चाहिँ के भयो भने this government जसले जसरी जुन तरिकाले भए पनि has lost its legitimacy र उनीहरूलाई अब मलाई त कानुनी रूपमै गर्नुपर्छ नि, तर भोलिपल्ट it took a different turn and टप्पलै भयो। अब त्यसपछि
यो फेरि म यो कुरा भन्छु होइन,
या
Yeah.
Real bullet निस्केको भनेर
फेरि यो कुरामा जो जो समय लाग्ला होइन, आजको भोलि नहोला होइन, आजको भोलि नहोला होइन, आफूहरू त झन् यङ कानुनका व्यक्तिहरू हुनुहुन्छ होइन, तर यसमा लाग्ला, केही समय लाग्ला, तर जो जोले त्यो दिन अर्डर दिए त्यो सबै चाहिँ अकाउन्टेबल चाहिँ हुनुपर्छ।
पर्छ।
मैले अर्को एउटा थोक पनि होइन, यो let me say it in English होइन, so that it reaches a little bit wider audience. The people who said that this protest was for the ban of social media, it was not. It was for corruption.
Yeah, it's against corruption
Yes. It was against the corruption.
The corrupt and the people who use the corrupt in this country, it was against them, to warn them, to get rid of them.
and make them accountable.
Accountable.
होइन, that was the main reason. त्यो थियो नि त मेन कोर होइन, कोर कुरा होइन, जुन भाइ बहिनीहरू बित्नु भएको छ, जुन भाइ बहिनीहरू अहिले घाइते हुनुहुन्छ, जुन भाइ बहिनीहरू अथवा दाइ दिदीहरू अहिले के अरे अस्पतालमा हुनुहुन्छ होइन, जो बाबा आमाले आफ्नो बालबच्चा गुमाउनु भएको छ होइन, र जो बाबा आमाले आफ्नो बालबच्चाको अहिले स्याहार गरिरहनु भएको छ अस्पतालमा होइन, उनीहरू सबैजनाको चाहना एउटा, जो व्यक्तिहरू यसमा मुसिएका छन् तिनीहरूलाई सम्पूर्णलाई चाहिँ कटघरामा ल्याउनुपर्छ भन्ने एउटा।
Yes,
दोस्रो, यो जेको लागि चाहिँ हाम्रो भाइ बहिनीहरूले चाहिँ ज्यान गुमाउनु पऱ्यो, दाइ दिदीहरूले ज्यान गुमाउनु पऱ्यो, त्यो सबै कुरा त पूर्ति त हुनु पऱ्यो नि त नि होइन।
Yeah.
yeah,
अबको आउने सरकार जुन आज अब प्रधानमन्त्रीले भर्खर शहीद घोषणा पनि गर्नुभएको छ होइन, अब आउने सरकारमा जो जो क्याबिनेटमा जो जो साथीहरू आउनुहुन्छ होइन, अब्बल आउनुहुन्छ भन्ने मैले आशा गरेको छु होइन।
yeah,
तर यो त क्षणिक हो नि त होइन त, चुनावसम्मको लागि मात्र हो नि त होइन।
हो,
चुनाव।
त्यो कुरा चाहिँ अलिकति अझ क्ल्यारिफाई गरिदिनु पऱ्यो कि आफूहरू दुईजनाले पनि, मलाई पनि र सबैजनालाई जो जो साथीहरूले अहिले होइन, किनभने विदेशबाट पनि धेरैजना साथीहरू सुन्नु भएको छ होइन, संविधानले के भन्छ होइन, म त्यहाँबाट जानु मन छ होइन, संविधानले एक्ज्याक्टली के भन्छ र यहाँ धेरै प्रश्न चिन्हहरू पनि धेरैजनाले अब त लाउन थालिसकेका छन् होइन, किनभने 75 वर्षदेखि खाएर निलेर पचाएर आएकोहरूलाई त चित्त बुझिरहेको छैन होला अहिले
यस,
Yes.
होइन। So please clarify, please help, please make me understand and everybody understand होइन, कि हाम्रो के अरे एक्ज्याक्टली यो धाराहरू चाहिँ होइन, जुन धाराहरूको बारेमा अहिले कुरा हुँदैछ नि होइन, 61 र 76।
Okay. Actually, I think the first thing you should start with is reading the first line of the Constitution.
के को लागि हो भनेर, संविधान के को लागि हो भनेर
संविधानको तल प्रिएम्बलको फर्स्ट लाइन।
प्रस्तावना लेखाएको छ नि तपाईँको।
तिमीले मलाई भर्खर जे भन्यौ नि होइन, पहिलो पान्ना पल्टाएँ मैले होइन, मैले भर्खर रियलाइज गरेँ कि मैले पहिलो पान्नामा these are all signatures of the lawmakers who came to my show.
Okay,
People who made this संविधान, मान्छेहरू जसले यो संविधान बनाए र कोही व्यक्तिहरू यस्ता पनि छन् जसले यो संविधानलाई अपोज गरे तर उनीहरूले पनि साइन गरेका छन् यसमा, होइन? उनीहरू पनि छन् यसमा, होइन? ल, म दुईटा कानुनका, तपाईँहरू त शपथै लिएको व्यक्तिहरू, होइन, तपाईँहरूलाई नै सोध्छु म, यो म के गरौँ यसको, यो पान्नाको मलाई त के गरौँ नै भन्न सकिनँ मैले त। अब अन्जलिका आफूले नै मलाई पहिलो पान्ना भन्ने बित्तिकै, मैले पहिलो पान्ना पल्टाउने बित्तिकै मैले रियलाइज गरेँ कि मैले त सबैको सिग्नेचर ल्याएको छु त यसमा यत्रो वर्षदेखि, होइन? म के गरौँ त यसको? ल,
अब
मसँग शब्दै छैनन्।
यसको आन्सर छैन।
यसको आन्सरै छैन।
यसको आन्सर छैन। म को पनि थाहा छैन त्यहाँका मान्छेहरू अहिले साइन गरे अनेस्टली भन्दाखेरि, होइन? त्यो कारणले गर्दाखेरि
the ल मेकर्स।
ल मेकर्स भन्नुभएको छ। यसको प्रस्तावना हेर्नुहोस् पहिला। प्रस्तावना हेऱ्यो भने चाहिँ त्यहाँबाट सुरु गर्न मिल्छ कि हामीले ओभरअल।
First line.
यो पढ्छु है त। हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता।
जनता, यस, त्यहाँ नेपाली जनताको लागि।
It basically means sovereignty lies on the people.
So हामी we are sovereign people, we the sovereign people of Nepal भनेर भन्यो र सोभरेनिटी कसमा लाग्यो? नेपालीमा लाग्यो।
नेपाली जनतामा।
जनतामा। अब यसको दुईवटा पर्सपेक्टिभ छ। When you talk about हामीले यो संविधान भनेर भन्छौँ नि,
जो जन्मिया छ यो देशमा, जो सुनिरहेछ अहिले, संसारैभरिबाट सुनिरहेछ नि फेरि मान्छेहरूले, होइन? सो प्लिज राष्ट्र।
संविधान भनेर आएको छ र दुईवटा पर्सपेक्टिभ छ र मलाई दुइटैलाई म अब केही भन्न चाहन्न, म दुईवटा पर्सपेक्टिभ राखिदिन्छु मात्रै। कुन ठिक हो कुन बेठिक हो मान्छेले आफै डिसाइड गर्नु होला है। किन भनेर भन्दाखेरि एउटाले भन्नुहुन्छ संविधान नै तपाईँको चाहिँ यसरी तोडेर चाहिँ मोडेर चाहिँ मान्छेहरूले अहिले आएको। फर इक्जाम्पल अहिले you talked about हामी दफा 61 76को कुरा गरिरहेका छौँ, 76 77 कसरी गर्ने भन्ने तरिकाले। सो नेपालको संविधानले अहिले जसरी एक्ट भयो प्लेन रिडिङमा है जुन काम भयो त्यो एक्ट चाहिँ दिन मिल्ने हो कि होइन भनेको अहिले जुन संसद विघटनदेखि लिएर नयाँ प्रधानमन्त्रीको पोजिसन आयो त्यो प्लेन रिडिङमा मिल्ने हो कि होइन भनेर भन्दाखेरि there is one perspective that says मिल्दैन। किन भन्दाखेरि हाम्रो संविधानले क्लियरली के भन्छ, these are the procedures that you need to follow कुनै पनि संसद विघटन हुनको लागि। र संविधानमा अहिले प्रधानमन्त्री नै बन्ने भने धारा 132को नि कुरा आएको छ। I think she will make it clear पछि किन मिल्छ किन मिल्दैन। हामीले एक राउन्ड तल पनि डिस्कस गरिसकेका छौँ यसको बारेमा कि एक्स सिजेलाई पनि बनाउन मिल्ने हो कि होइन भन्ने तरिकाले त्यो कुरा पनि आएको छ। त्यसमा मेरो पनि लाइन क्लियर छ, I agree with her as well, त्यसैले उनले नै क्लियर गरून्। तर मेरो अहिले पर्सपेक्टिभ मिल्दैन भन्ने एउटा आयो होइन। दोस्रो के आयो, डक्ट्रिन अफ नेसेसिटीको आधारमा चाहिँ गर्न मिल्छ भन्ने आयो। 61को 4 मान्छेले देखाउने धारा 61को 4 डक्ट्रिन अफ नेसेसिटी भनेको संविधान बचाउनको लागि, संविधान बचाउनको लागि राष्ट्रपतिले आफू सर्टेन काम गर्न मिल्ने भने त्यसको पनि हामीले हेर्नुभयो भने वकिल साइड बार र अन्य ठाउँबाट हेर्नुभयो भने त्यसको पनि के भन्नुहुन्छ, त्यो जहिले पनि गर्न मिल्दैन, त्यो जहिले पनि गर्न मिल्दैन। तर त्यो जहिले पनि गर्न मिल्यो भने चाहिँ सर्टेन पावर भएका मान्छे, पावर खोज्न खोजेको मान्छेले भविष्यमा पनि सेम संविधानको सेम धारा देखाएर चाहिँ के गर्न सक्छन्, पावर क्याप्चर गर्न सक्छन्, नयाँ कुरा लिएर आउन सक्छन्, आफू सत्तामा आउन सक्छन्, त्यसको रिस्क रहिरहन्छ। That is true as well, म फेरि त्यो डिसएग्री गर्दिनँ। हाउएभर के हुन्छ, अब देश कस्तो चङ्गुलमा आइपुग्यो भने संविधानको धारा पढेर हामी डेडलकमा बस्ने कि नबस्ने र अहिलेको आन्दोलनको जुन माग छ त्यो माग पुरा गर्न कुन बाटो लाग्नुपर्ने भन्ने कुरा आइपुग्यो। अनि यसमा आइपुग्छौँ अर्को पर्सपेक्टिभ, जुन उनले पहिला संविधानको फर्स्ट सेन्टेन्स पढ्नु भनेर भन्नुभयो नि उहाँले, त्यो किन भन्दाखेरि जब डेडलकमा आउँछ कुनै पनि नेपालको सरकार संविधान लास्टमा के इम्पोर्टेन्ट हो भन्दाखेरि यसमा धेरैको धेरै कन्स्टिट्युसन त कन्स्टिट्युसन दस्तावेज हो, कन्स्टिट्युसन ठुलो कि कन्स्टिट्युसनलिजम? यो संविधान किन आएर त्यसको मूल भाव जुन नेपाली जनताको सोभरेन्टी र माग छ नि, अन्तिममा आएर देश त नेपाली जनता हो नि त। नेपाली जनताको माग ठुलो कि त्यसको स्पिरिट ठुलो कि तपाईँको संविधानमा लेखेका टेक्निकल धारा ठुलो?
भन्ने विषयमा पनि मान्छेको आफ्नो another side of the perspective के यो चाहिँ। त्यसैले नेपाली जनताको माग पुरा गरेर यदि संविधानले नै कम्प्लिट रोक्छ भने त्यो संविधानलाई थोरै नेसेसिटीको आधार हेरेर, धेरै त तोड्ने होइन, त्यहाँ भएका विषयहरूलाई राखिराख्ने होइन, अहिले आएका कतिवटा अधिकार दिएको छ त्यसलाई नमार्ने, लोकल लेभल गभर्मेन्टलाई मार्नु परेन अहिले इमिडिएटली, किनभने त्यो भयो भने देशै मर्छ अहिलेको सिचुएसनमा। तर के गर्ने भन्दाखेरि एटलिस्ट वे आउट खोज्नको लागि जुन काम भइरहेको छ त्यो काम चाहिँ हुन दिनुपर्छ। किन भन्दाखेरि कन्स्टिट्युसनलिजमले चाहिँ ओभरअल जुन फिलिङ छ, जे फिलिङको लागि यो कन्स्टिट्युसन लिएर आएको त्यसलाई मर्न दिनु हुँदैन भन्ने एङ्गलबाट मान्छेले कुरा गर्छन् यसमा। So there is both side of the argument. त्यहाँ अरूले अप्सन पनि दिएका छन् धेरै संविधानविद, म संविधानविद आफै भइनँ, धेरै संविधानविदले अरू अप्सन पनि दिनुभएको छ। यही अहिले भएका अब त छैन, अब त एक तरिकाले टेक्निकली it's gone होइन, तर त्यही संसदभित्र भएका मान्छेहरूमध्ये कोही ऊ मान्छे लिएर आएर, कोही राम्रो रिप्रेजेन्टेटिभ लिएर आएर उसलाई बनाए पनि त भइगयो त नि। त्यो भयो भने त कन्स्टिट्युसन ओभरअल बच्छ नि, यति दुःख गरेर लिएर आएर, यति मिलाएर दुःख गरेर लिएर आएको भन्नुहुन्छ। तर जुन माग थियो हाम्रो आन्दोलनमा जो शहीद हुनुभयोदेखि लिएर आन्दोलनमा जो इन्जर्ड हुनुभयोदेखि लिएर आन्दोलनमा लाग्नुभएका सबैको माग के थियो? माग चाहिँ के हो?
घाइतेहरूले भन्छन् हामीले बगाएको रगतबाट कसैले गलत फाइदा नउठाओस्।
त्यो एक्ज्याक्टली त्यो मागको क्रक्सलाई त के भनिएको छ? नन पार्टिसन हुनु पऱ्यो नि त। अहिलेको गभर्मेन्ट त के हुनु पऱ्यो? नन पार्टिसन, कोहीसँग पनि आबद्ध नभएको एउटा सिभिल सर्भिसमा भयो, के अरे सिभिल गभर्मेन्ट बनाम, जसले गर्दाखेरि चाहिँ सबै यो जुन काम भयो पार्टिसन पोलिटिक्सको आधारमा त्यसलाई चाहिँ लाइनमा लिएर आउन मिलोस् भन्ने छ नि, त्यो गर्न सक्सेसफुल हुन सकिन्थ्यो कि थिएन भन्ने कुरा हो कि। त्यो हुन नसक्ने भन्ने बित्तिकै हामी टेक्निक्यालिटीमा खेलिराख्यौँ भने at the end of the day ए संविधानले त दिँदैन भनेर टेक्निक्यालिटीमा खेल्यो भने पार चाहिँ कहिले लाग्ने, र जति पावर भ्याक्युम हुन्छ त्यति नै के हुन्छ, अरू खेल्ने बाटो आउँछ कि। हामीले कतिवटा कन्सपिरेसी थ्योरी त आइसकेको छ, यसले लगाएको उसले लगाएको, उनीहरूलाई खेल्न दिने बाटो कहाँ हुन्छ? जब पावरको भ्याक्युम हुन्छ everyone is moving towards that vacuum. यहीँ पनि तपाईँले भ्याक्युम भएन हावा त आउन थाल्छ नि त। सेम तरिकाले पावरको भ्याक्युम आउन क्याप्चर गर्न कुनै न ग्रुप आउन सक्छ। त्यो पावर भ्याक्युम क्लोज गर्न चाहिँ अहिले जे भएको छ त्यसमा चाहिँ मेरो चाहिँ सहमति छ। मेरो अरूहरूको यसमा विमति हुनसक्छ र त्यो विमतिको कुरा म सुन्छु, त्यसलाई पनि एक तरिकाले म सुन्छु, म हरेक विमतिलाई यो गलत हो भन्दिनँ। तर अहिले यो पावर भ्याक्युमले जे लिएर आउन सक्थ्यो त्यो लिएर आउन सक्ने विषयलाई चाहिँ अहिले कुनै न कुनै तरिकाले पूर्ति गर्नुपर्ने थियो, अहिलेको लागि पूर्ति भएको देखिन्छ। अब हेरौँ सर्वोच्चमा रिट जान्छ होला, सर्वोच्चले जब डिसिजन गर्छ त्यो बेला के भन्नुहुन्छ त्यसले नै तपाईँको डिटर्माइन गर्नेवाला छ यो गभर्मेन्टको फ्युचर पनि।
हामी त्यसमा जम्प इन गर्नु अगाडि म सोधिहाल्छु आफूहरू दुईजनालाई, सर्वोच्च अदालत पनि जल्यो, काठमाडौँ उच्च अदालत पनि उच्च
हजुर, उच्च अदालत छैन,
उच्च त भएन, उच्च is fine.
छैन नि होइन, उच्च ठिक छ नि होइन। अर्को हाम्रो जिल्ला, काठमाडौँ
जिल्ला काठमाडौँ,
काठमाडौँ जिल्ला
जिल्ला होइन,
र इन्ट्रेस्टिङली विशेष अदालत पनि तपाईँको
विशेष अदालत
विशेष हो,
where all the corruption cases हुन्छ।
के रहेछ सिचुएसन आफूहरूलाई भन्नुभएको छ?
तपाईँ भन्नुहोस्, मलाई थाहा भएको त्यसरी लास्टमा एड गरौँला मैले।
ओके ओके, अब मैले चाहिँ अब इन्स्टाग्राममा त मैले पोस्ट गरिराखेको थिएँ। मैले the moment I found out के अरे सर्वोच्च अदालत जलाउन थाल्यो, that is when अब के भन्ने भने अब मेरो त अब हाम्रो त लाइभलीहुड सर्वोच्च अदालतबाट चल्छ होइन। मेरो अब अदालतमा अलिकति काम भएन भने I have the privilege to say that मेरो कर्पोरेट साइडबाट पनि, अफिसको कर्पोरेट साइडबाट पनि हाम्रो काम चल्छ। तर जुन मान्छेहरूको अनुहार आयो, लाइक अदालतको बाहिर तपाईँ बिहान 10 बजीतिर जानुभयो भने त्यो अदालतको बाहिर गाउँघरबाट आएको मान्छेहरू एक लाइनसम्म बसिरहन्छ। उनीहरूको अनुहार, उनीहरूले त्यो 200-300 रुपियाँ बचाएर बिहान काठमाडौँ आएर बस्नु नपरोस् गरी उनीहरू त्यो पैसा बचाउनलाई बिहान आएर आफ्नो मुद्दा उ गरेर अनि फर्केर घर जान खोज्छन्। सो that उनीहरूले आफ्नो अब पैसा हुँदा पनि हुँदैन उहाँहरूसँग। अब उहाँहरू जिल्ला अदालतबाट लड्दै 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 सर्वोच्चसम्म आइपुगेका हुन्छन्। उनीहरूलाई कति कष्ट भयो होला, कति कष्ट हुन्छ when they find out उनीहरूको कागजै छैन। अब
26,000वटा फाइल जल्यो भनेर।
अब कागज, उहाँहरूको कागज छैन हजुरको। अब पिपल चाहिँ यति वर्ष किन लाग्छ? Because दुईवटा पार्टी हुन्छ, दुईवटा पार्टीमध्ये एकजना हारिन्छ, एकजना हार्ने मान्छे अदालतमा अदालतमा दुईवटा पार्टी हुन्छ, हार्ने मान्छेले सधैँ युजली अपिल गर्दै माथि जान्छ, which is why अलि टाइम लाग्न थाल्छ अलिकति। अब justice delayed is justice denied, but justice hurried is also justice buried. So हतार पनि गर्न सकिँदैन, त्यसलाई ढिलो पनि गर्न सक्दैन। अदालत has to function in a very systematic manner, uniformity हुनु पऱ्यो। अब मान्छे, अब जिल्ला अदालत, हजुरको 90% क्रिमिनल केसेसहरू काठमाडौँ जिल्ला अदालतमा चलिरहेको छ। It was one of the busiest अदालत of Nepal. अहिले त्यसको फ्लोर भत्किन थालेको छ भुइँको तलपट्टिको। त्यहाँको फाइलहरू रिट्रिभ गर्न सकिन्छ कि सकिँदैन, के हुन्छ, हुँदा हुँदा it was such a systematically planned that सर्वोच्च अदालतको एटिकमा भएको IT जल्यो। हेटौडाको server was also attacked, backup server of the judiciary. So the judiciary was attacked. Why was it attacked? Because मुद्दा चलिरहेको थियो, के हुनसक्छ अब त्यो सर्टेन एउटा, अब there is conspiracy saying so only certain types of अदालत were burnt. अब त्यो कन्सपिरेसी हो कि के हो, अदालतलाई अट्याक गर्नु was the attack on the Janata, the Janata who was waiting for the case, who still had that 1% hope in the judiciary that I will get न्याय. It was on all those people who have fought all these years and tiredly and who have also died in the process because एकदम ढिलो हुँदै गयो, अपिल हुँदै गयो, सर्वोच्चमा आउने टाइमसम्म त मैले आफैले कतिजनाको त उनीहरूको मृत्यु भइसकेकोले उहाँहरूको मुद्दा अहिले नचलाइ पाऊँ भनेर कतिवटा निवेदन मैले हाल्थेँ कि। तर त्यो सबै भएपछि पनि that 1% होपलाई राख्नलाई पिपल, त्यो अदालत वाज अट्याक्ड। अब मान्छेहरूको होप्स वर अट्याक्ड। अब इभन if the अदालत was corrupt, which was the initial के अरे अन्डरस्ट्यान्डिङ, लाइक मान्छेहरूले त अदालतमा पनि भ्रष्टाचार छ, अदालतलाई पनि जलाम। अदालतमा भ्रष्टाचार होइन, हामी अदालतमा छिर्दाखेरि, इजलासभित्र छिर्दाखेरि हामीले इजलासलाई ढोक्छ, हामीले त्यो कुर्सीलाई ढोक्ने हो, हामीले न्यायलाई ढोक्ने हो। हामीले अदालतलाई आफ्नो न्यायको मन्दिर भन्छौँ। I still have certain people जसले अदालत देख्ने बित्तिकै उनीहरू टाउको झुकाउँछन् ढोकेर। अब त्यस्तो मान्छेहरू जिल्ला अदालतमा सानोतिनो वकिलहरू, फर्स्ट जेनेरेसन लयर्सहरू गाउँबाट आएर त्यो दिनको 2000 रुपियाँ कमाउन अदालतमा बसेर निवेदन लेख्छे। उनीहरूको लाइभलीहुड के भयो? त्यो जसको अहिले पुलिसमा मर्डरको, रेपको केसेसहरू चलिरहेको थियो अदालतमा, त्यो अब फाइल्सहरू कति फाइल्स जलेर गए। अब कतिवटामा त सक्कल मिसिल झिकाएर झिकाएर आउँ भनेर प्रपर ओरिजिनल मिसिलै अदालतमा हुन्छ, त्यो फाइलहरू के भयो? करप्सनको विशेष अदालत जल्यो पुरै।
यो कुन चाहिँ हो? यो सर्वोच्चै हो नि होइन?
सर्वोच्च।
सर्वोच्चको अगाडि होइन?
This is ठ्याक्क त्यो दर्ता हुने फाटको अगाडिपट्टि।
So all the new cases हजुर, this is सर्वोच्च।
सर्वोच्च पुगेको छैन कि म त्यसैले।
सो बिल्डिङ इटसेल्फमा अनेस्टली भन्दाखेरि यो बिल्डिङ डेमोलिस हुनेवाला थियो।
डेमोलिस त नगर्ने
होइन भने पुरातत्वमा राखेर भने
यो पनि सर्वोच्चै हो नि होइन?
सर्वोच्च।
सर्वोच्च पुगेको छैन कि म त्यसैले मैले
हो, यो सर्वोच्च अदालत थियो, अदालत त निस्किसकेछ त्यहाँबाट, लेखेको थियो सर्वोच्च अदालत भनेर।
सर्वोच्च मात्रै भएछ।
र यसमा अर्को कुरा मैले भने नि, प्राइमरी एभिडेन्सहरू पनि डिलिट भयो कि गयो, हरायो कि तपाईँको प्राइमरी एभिडेन्स, किनभने जिल्ला अदालत हानेपछि
क्राइमै छैन भन्ने कुरै भइसक्यो अब।
तर इन्ट्रेस्टिङली अब विशेष अदालतको केसमा चाहिँ लकिली के भएछ, जहाँ भ्रष्टाचारका फाइलहरू हुन्छ नि तपाईँको, लाइब्रेरीतिर अट्याक बढी भएछ, जहाँ मुख्य फाइलहरू राखिन्छ नि त्यो एरियातिर थाहा नपाएर त्यो जलेन छ कि।
एन्ड I think CIA पनि was attack.
Yeah, so at least अहिलेसम्म चलिरहेका भ्रष्टाचारका मुद्दाहरू चाहिँ मैले हिजो मात्रै कुरा गरेको थिएँ, इन्ट्याक्ट छन् होइन। र सिआइएमा किन जहाँ चाहिँ भ्रष्टाचारका तपाईँको जहाँ चाहिँ अनुसन्धान मुख्य भइरहेको छ त्यो ठाउँ नै जलाउनु पर्ने, जबकि मुख्य माग के छ? भ्रष्टाचार विरुद्धको अभियान हो नि त तपाईँको यो त। तर त्यसलाई सर्टेन ग्रुप, इन्ट्रेस्ट ग्रुपले हाइज्याक गरेर के गरिदिए, भ्रष्टाचारको फाइल हराउन सक्ने, अनुसन्धानका फाइल हराउन सक्ने एउटा बाटो क्रिएट गरिदिए कि।
अब हजुरले अघि संविधानको पनि कुरा गर्नुभयो। हाम्रो धारा 2 मा चाहिँ नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपालको जनतामा निहित रहेको छ। यो चाहिँ कहिले काम न, यो provision is very interesting, on paper perfect, तर निहित कहिले भएको छ? इलेक्सनको 2 महिना अगाडिसम्म। तपाईँ हाम्रो जनता हो, हामी तपाईँको लागि यो गर्छौँ, त्यो गर्छौँ, यो गर्छौँ। म जन्मेको दिनदेखि हाम्रो घरमा पानी आउँछ, पानीलाई ट्याङ्कर मगाउनु परिरहेछ, अलिअलि मात्र पानी आउँछ। अहिलेसम्म पानीको लागि हामी पैसा तिर्छौँ, पानी त खै आएकै छैन अहिलेसम्म, ट्याङ्कर त्यो मगाउनु परिरहेछ। कति महिना वर्षौँदेखि मान्छेहरूले हामी तपाईँको लागि पानी लिएर आउँछौँ, तपाईँको लागि यो लिएर आउँछौँ, तपाईँको लागि त्यो लिएर आउँछौँ।
तर निहित कहिलेसम्म हुन्छ? इलेक्सनमा जितेको दिनसम्म। त्यसपछि ब्याक टु नर्मल। अब उहाँले त्यही भन्नुभयो कन्स्टिट्युसनको कुरा, होइन? अब वान थिङ हाम्रो, when you start reading the law, you need to go to the basics of the fundamental part, aspect of the law के। अब राष्ट्र दाई त अब धेरै प्र्याक्टिस गरिसक्नुभयो, म त अब रिसेन्ट ग्रेजुएटै भन्यो भने चाहिँ 2-3, 2.5 वर्ष मात्र भएको छ ग्रेजुएट भएको। हामीले कन्स्टिट्युसन लमा के पढ्छ भनेपछि कन्स्टिट्युसनको एउटा बेसिक स्ट्रक्चर बन्छ पहिला, त्यो बेसिक स्ट्रक्चरको आधारमा अनि कन्स्टिट्युसन बन्छ। अनि whenever there is a constitutional amendment, whenever there is an के अरे interpretation of the constitution, it has to be based on that basic structure. तर I mean, correct me if I am wrong, but मैले आफ्नो रिसर्च जुन गरेको छु अहिलेसम्म, मैले हाम्रो कन्स्टिट्युसनको बेसिक स्ट्रक्चर भएको कुरा थाहा नै छैन। हाम्रो त अब सबैजनाले यो राख्नुपर्छ, यो राख्नुपर्छ, यो राख्नुपर्छ, यो राख्नुपर्छ भनेर सबैजनाले आख्यो, अन्त बेसिक स्ट्रक्चर नभनी एउटा कन्स्टिट्युसन हामीले बनायो, which was a very convenient document for the leaders of certain parties because everything revolved around them.
त्यो समयमा, 2015को कुरा गर्दैछु म, 10 वर्ष अगाडिको कुरा गर्दैछु म।
त्यो समयमा, अहिलेसम्म। 2015मा यो संविधान आयो, अनि over a period of time जनताको संविधान भने पनि यसलाई it has been manipulated and it has been interpreted in such a manner that it only helped certain people भनौँ न। It was a document of convenience at some point because अब हिस्ट्री नै हेर्ने हो भने तपाईँको first dissolution case, the second dissolution case, it was made in such a way that power घुमिफिरिकन त्यहीँभित्र सर्कल होस्, मैले नपाए पनि तिमीले पाओस्, तिमीले नपाए पनि तिमीले पाओस्, र हामीभित्र मात्र होस्। अब डेजोल्युसन त नहुने is like the intention of the framers, which is a good thing. You can't dissolve the parliament just because you want to. But it was done in the first time where the court says you can't just dissolve the parliament because तिम्रो कुरा मिलेन कसैसँग। एन्ड सेकेन्ड टाइम फेरि गऱ्यो, सेकेन्ड टाइममा लिडर अफ the largest पार्टीले पनि आयो। अब it was always interpreted and manipulated in a way that helped them, होइन? सो संविधान भनेको हाम्रोलाई हो कि उहाँहरूको लागि? अब त्यो संविधानले उनीहरूलाई त्यो पावर दिएपछि के आयो भनेपछि एब्सोल्युट पावर आयो कि उनीहरूको हातमा। And there is this saying that power corrupts and absolute power corrupts absolutely.
देखिहाल्यो नि त्यो त त्यही सोमबारकै दिन देखिहाल्यो नि।
त्यो सोमबारकै दिन देख्यो, सोमबारकै राति पनि देख्यो when a press conference was done and there was no remorse.
एक थोपा पनि एक थोपा पनि।
त्यो भिडियो देखेपछि त्यो भिडियो देखेपछि मलाई रिस उठ्यो हो कि मलाई।
एक थोपा पनि होइन। राष्ट्र मलाई त दिउँसै पुगिसकेको थियो होइन, माफ पाउँ होइन, ढिलै पुग्यो होला होइन, त दिउँसै पुगि नै सकेको थियो होइन। त्यो भिडियो देखिसकेपछि चाहिँ होइन, धरो धर्म भनेको होइन, धरो धर्म त्यसपछि सकियो कि सक्यो, मेरो लागि चाहिँ सकियो नै थियो कि, यो मेरो पर्सनल नितान्त ओपिनियन हो, सकियो कि सक्यो।
This is where you failed as a politician, as a human, as an entity that's breathing.
Completely, मानिसै भएर सकेपछि त सकिहाल्यो नि, एन्टिटी नै छैन, सक्यो।
त्यही त, लेजिटिमेसी हरायो भनेको क्या हामीले त्यो।
त्यो लेजिटिमेसी हरायो। अब त्यही कुरामा अब अघि राष्ट्र दाइले पनि भन्थ्यो कन्स्टिट्युसनलाई कसरी इन्टरप्रेट गर्नुपर्छ। मैले थ्योरेटिकली पढेको हिसाबले कन्स्टिट्युसनको भित्र बसेर काम गर्नुपर्छ। द मूल कानुन हाम्रो जुन धारा 1मा छ, संविधान नेपालको मूल कानुन हो, संविधानको अन्तर्गत बसेर सबै काम गर्न सकिन्छ। तर त्यो कामै गर्न नसकेपछि के हुन्छ? It's like गाडी के, गाडीलाई बाटोमा चलाउनुपर्छ, तिमीले ड्राइभै गर्नुपर्छ त्यो, तर त्यो खाल्टोमा नदीमा खसेपछि म ड्राइभ गरेर निकाल्छु भने निस्किन्छ त्यो गाडी? त्यसलाई क्रेन लिएर आएर समातेर माथि तानेर गाडी बाटोसम्म त लिएर आउनु पऱ्यो नि।
त्यो संविधानको के अरे जुन धारा छ नि होइन, जुन धारामा अहिले खुब चर्चा चलिरहेछ नि होइन,
हाम्रो 132
होइन होइन, 76।
होइन, 76।
76मा।
होइन, प्लिज पढेर सुनाइदिनुहोस् न के छ होइन।
76 र 61(4)।
र यसलाई अलिकति अब युवाहरू हो नि त आफूहरू दुईजना होइन, म भविष्यमा अफकोर्स अब जस्टिसहरूसँग नै बस्छु होइन, त्यसमा डाउटै छैन होइन, मैले मौका पाएँ भने होइन, पर्दैन त्यहाँ त्यहीँबाट पनि हुन्छ होइन।
हजुर, 176 होइन, 176, 76 मात्रै, 176 होइन, 76 मात्रै।
76, 76, 76।
है, माथि नै जानुपर्छ होइन मजाले। अब Okay,
इन्टर हान्यो भने भेट्छ, यस।
होइन, अब
Anjalika, you're the closest. Sorry, मेरो आँखाले साथ दिँदैन।
ओके, सो यसलाई मैले इङ्ग्लिस र नेपाली दुवैमा भन्छु because हाम्रो
दुइटै साथीहरू हुनुहुन्छ होइन?
मैले इङ्ग्लिसमा चाहिँ मैले यहाँ उ गरेर लिएर आएको छु, अलि बुझ्न मिल्ने ल्याङ्ग्वेजमा।
ए
Because अब लास्टमा अब लिगलिज भनेको त्यस्तै कुरा हो, अलिकति अब कन्फ्युज पार्नलाई पनि लेखा हुन्छ कति टाइम त। सो त्यही भएर मैले एकदम सिम्प्लिफाइड ल्याङ्ग्वेजमा पनि लेखाएको छु कि कुन धाराले के भन्छ भनेर है। अब तपाईँको फर्स्टले चाहिँ के भन्छ भने, the President shall appoint the leader of a parliament party that commands majority in the House of Representative as the Prime Minister, and the Council of Ministers shall be constituted under his or her chairmanship. अब can we go to the Nepali one?
Nepali one, you can just read it from the उसबाट। ए, यहीँ छ, यहीँ छ, सरी।
So yeah, नेपालीमा कन्स्टिट्युसन चाहिँ नेपालीमा पढ्यो भने it's like you understand what the intention was के। सो फर्स्ट अफ अल त तपाईँको के अरे बहुमत प्राप्त सदस्य संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने। So whoever gains majority in the election, उसको नेतालाई, not just a member but नेतालाई।
सो एक हिसाबले नेपाली काङ्ग्रेस भनौँ न, कतिवटा सिट थियो अरे?
नट नेपाली कङ्ग्रेस, हाम्रो अहिलेको।
यस, अहिलेकोमा नेपाली कङ्ग्रेस हो।
नेपाली कङ्ग्रेस हो।
सबैभन्दा highest।
88 कति?
Highest त होइन नि त,
Highest हो, largest
largest हो।
लार्जेस्ट हो, तर 50%भन्दा बेसी छ र?
होइन, यो यसको आधारमा होइन, ओभरअल।
ओभरअल त अहिले चाहिँ कङ्ग्रेस is the largest, तर 50%भन्दा, this would have been applicable when 50%भन्दा बेसी भएको भए।
भएको भए। सो कसरी फर्म हुने भन्ने हो कि पहिला 50% प्लस भयो भने यस्तो हुन्छ, त्यो भएन भने के हुन्छ भनेर लेखेको छ।
चाहिँ
कोलिसन भएको बेलामा कस्तो हुन्छ भन्ने हिसाबले।
If Nepali Congress
okay. हामीलाई त थाहा।
या, सो त्यही भएर यसमा चाहिँ के हुन्थ्यो भनेपछि if Nepali Congress or UML had gotten 51 or 52% उसको होल्ड भएको भए उसले यसबाट आफ्नो नेतालाई प्रधानमन्त्री नियुक्त गर्न सक्थ्यो। अब हाम्रो पार्लियामेन्टमा त मेजोरिटी थिएन, सो त्यही भएर के भयो भने we jump to second.
So यसमा म, सरी, मैले रोकेँ। यसमा फेरि अर्को इन्ट्रेस्टिङ पार्ट हो के छ भन्दाखेरि जो मन लाग्यो त्यो नेता पनि हुँदैन है। संसदीय दलको नेता भनेपछि त्यो चाहिँ त्यो पार्टीको लिडर बाहिरबाट चुज गर्छ नि, यो चाहिँ हाम्रो संसदीय दलको नेता हो। सो नेपाली कङ्ग्रेसमा तत्कालीन समयमा विश्वप्रकाश शर्मा चाहिँ म आउँछु वा गगन, उनीहरूले पाउँदैन।
पाउँदैन।
किन? पार्टीले चाहिँ कसलाई चुज, शेरबहादुरलाई चुज गर्छ, उनै हुनुपर्छ भन्ने चाहिँ हुन्छ कि अर्को मान्छे हुँदैन त्यसमा चाहिँ।
अब सेकेन्डमा के आयो तपाईँको? कोएलिसन गभर्मेन्टको आयो। कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा त्यसमा चाहिँ तपाईँको कोएलिसन दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई के राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्न सक्नेछ भनेर भन्यो। यसमा नेता भन्ने वर्ड युज गरेको छैन, यसमा चाहिँ सदस्य भन्ने वर्ड युज गरेको छ, one. Second is this is a coalition government. When you don't have a majority, you bring together different political parties, you form a coalition government, अनि त्यसको एकजना सदस्यलाई यु नियुक्त एज प्रधानमन्त्री, होइन? This is what happened during the first dissolution.
त्यतिखेर त्यो समयमा चाहिँ प्रधानमन्त्री हुनुभएको थियो
हाम्रो प्रचण्ड।
If I'm not mistaken, होइन? Anyway, sorry, please carry.
त्यसपछि सेकेन्ड स्टेप यो भयो। त्यसपछि पनि त्यसबाट तपाईँको कोएलिसन पनि भएन, फर इन्स्टेन्स कोएलिसनबाट पनि तपाईँको सरकार बन्न सक्यो भने you jump to three, which says अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिन। अनि यसमा चाहिँ अब के अरे भोट अफ कन्फिडेन्सको कुरा छ। Vote of confidence is basically you floated in the parliament saying यसबाट त कसलाई यसमा केही पनि प्रब्लम छैन, I have confidence in the current leader भनेर।
यसको बेलामा या
धारा र उपधारा पनि छ।
अनि यसमा के भयो, उपधारामा चाहिँ के भन्यो भन्दाखेरि भोट अफ कन्फिडेन्स तिमी बनायो, ल हामीले उसलाई प्रधानमन्त्री बनायौँ भन्यो भने पनि within 30 days he has to get majority of the पार्लियामेन्टको, he or she, sorry.
He or she.
Actually that
Times have changed, Rashtra.
He or she, As an act, it should be changed to they as well.
मैले त्यसरी तिमीलाई उ गराएन होइन?
अब त
महिला प्रधानमन्त्री भएको देश हो यो आजको दिनमा, होइन त?
मैले चाहिँ किन प्रचण्डको कुरा आएर
No, no, I know, I know, त्यो साइडमा मैले त्यसरी भने होइन फेरि तिमीलाई, होइन? इन्ट्रेस्टिङ टाइम छ कि यो, होइन? किनभने यही टेबलमा धेरैचोटि बहस भएको छ, हाम्रो देशमा महिला प्रधानमन्त्री आउँछ भनेर धेरैचोटि भनेको छु मैले, होइन? र त्यो दिन हामी त्यो दिनमा छौँ हामी फेरि आजको दिनमा, होइन त? यो एकदमै टु पोइन्ट कुरा गर्दै हुन्थ्यो अघि नै राष्ट्रले, होइन? प्लिज गो ब्याक त, फेरि फर्केर जाऊ त अघि नै।
अब तपाईँको भोट अफ कन्फिडेन्स उसले माग्यो। त्यसपछि थर्डमा के भयो भनेपछि तपाईँको त्यो पनि भएन भने चाहिँ, कोइलिसन पनि भएन भने चाहिँ तपाईँको पार्लियामेन्टमा भएको largest party, so even if you only have secure 30% and you're the largest party in the parliament, you can say that मैले सरकार बनाउँछु भनेर उसले आफ्नो नाम दिन सक्छ।
अनि उसले पनि 30 दिनभित्रमा भोट अफ कन्फिडेन्स लिएर आउनुपर्छ।
यो कुरामा चाहिँ दुइटामा एड गरिहालेँ। थर्डवाला हुँदाखेरि चाहिँ के भयो लास्ट टाइम भनेर भन्दाखेरि I think everyone gave Prachanda ल ल गर गर नि त भनेर। टेक्निकली अपोजिसनै थिएन त्यो बेला। इभन टेक्निकली अपोजिसनमा हुनु पऱ्यो नेपाली कङ्ग्रेस, जो चाहिँ म सरकारमा जान्न भनेको थियो, उनीहरूले पनि भोट अफ कन्फिडेन्स दिएका थिए त्यो बेला चाहिँ, होइन? सो it was एक तरिकाले सर्वसम्मत रूपमा चाहिँ बनेको नेपाल सरकार थियो तत्कालीन समय। त्यसपछि के भयो, संसद विघटन गर्ने कुरा आयो, यो आयो। त्यसपछि आउट अफ नो वेयर संसद विघटन भएपछि चार अनुसार भन्दाखेरि चाहिँ म बन्छु भनेर केपी ओली जाँदाखेरि चाहिँ फेरि के भएको थियो भन्दाखेरि मुद्दा हालेर चाहिँ होइन होइन, संसदीय दलको नेता त हामी सबभन्दा ठुलो त हामी हौँ, हामीले पाउनुपर्छ भन्ने तरिकाले पनि तपाईँको चाहिँ सो नेपालमा अलमोस्ट सबै प्र्याक्टिस भयो कि यसपालिको इलेक्सनमा।
सबै। अनि फेरि it's like first र थर्डमा चाहिँ तपाईँको नेता नै हुनुपर्छ, संसदीय दलको नेतै हुनुपर्छ। सेकेन्डमा कोलिसनमा सदस्य हुनसक्छ। यो सबै पनि भएन भने लास्टमा एउटा अन्तिम प्रोभिजन छ that even an independent member can say मैले मेजोरिटी लिएर आउन सक्छु, मलाई पिएम बनाऊ, म सरकार बनाउँछु भनेर उसले पनि भन्न सक्छ। ओन्ली थिङ is उसले राष्ट्रपतिज्यूको अगाडि गएर they have to show that मैले यसरी यसरी यतिजना लिएर आउन सक्छु भने, एन्ड if राष्ट्रपतिज्यू is convinced, उहाँले चाहिँ अनि त्यसपछि भोट अफ कन्फिडेन्सको लागि अगाडि बढाउन सक्नुहुन्छ।
सो यसरी यसले चाहिँ के पोलिटिकल पार्टीलाई लेजिटिमाइज गरेर आएर लास्टमा पोलिटिकल पार्टीबाटै नभएको इन्डिपेन्डेन्ट एचओआरले चाहिँ हाउस अफ रिप्रेजेन्टेटिभले चाहिँ बल्ल पाँचौँ स्टेपमा पाएर चाहिँ पार्टीगत भइएन भने कि। सो यो संविधानमा के हुनु पऱ्यो भन्दाखेरि अब next time 6 months down the लाइनको लागि पनि कुरा गर्ने हो भने चाहिँ संशोधन मात्रै होइन, अब 6 मन्थ्स डाउन the लाइनकै कुरा गर्दाखेरि संशोधन गर्न पनि त एचओआर बिना त कसरी हुन्छ त?
संशोधन गर्दाखेरि
हाम्रो त संशोधन यतिकै त गर्न पाएन कि त यो संविधान फाल्नु पऱ्यो अनि नयाँ संविधान लिएर आउनुपर्छ, इन्टेरिम भन्नु पऱ्यो। त्यो नगर्ने हो भने त संशोधन गर्ने बेला नेक्स्ट टाइमको 6 months down the line जहिले हुन्छ यो इलेक्सन, त्यो इलेक्सनको बेला चाहिँ हामी नेपाली जनताले के माझ गर्नु पऱ्यो भने 100जना इन्डिपेन्डेन्टले चाहिँ यो संविधानको अन्तर्गत चाहिँ प्राइम मिनिस्टर लिएर आउन गाह्रो छ। त्यसैले एउटा कलेक्टिभ ग्रुप चाहिँ त्यो बेला पनि हामी जेनजी भनौँ वा जो भनौँ, एउटा सक्षम मान्छेको ग्रुप चाहिँ यो बेला नेक्स्ट इलेक्सनको लागि पनि टुगेदर आउन चाहिँ एकदम जरुरी छ भन्ने कुरा चाहिँ यही 76 पढ्यौँ भने पनि हामीले देख्न चाहिँ सक्छौँ।
अब intention, why was it made so that यति धेरै स्टेप्स फलो गर्नु परोस्? सो that मान्छेहरूले आफैले इलेक्ट गरेको मान्छेहरूले बनेको जुन पार्लियामेन्ट छ, त्यो इजिली डिजल्भ नहोस्। इन्टेन्सन त्यो थियो। हामीलाई पनि भनेको इन्टेन्सन त्यही हो। हामीले पनि ल पढ्दाखेरि इन्टेन्सन त्यही पढायो।
ब्याड इन्टेन्सन हो त?
होइन, यसो हो कि कानुन जब बन्छ नि, दुवै तरिकाले गर्न मिल्छ। त्यसलाई कसरी प्रयोग गर्ने भन्दाखेरि प्रपरली प्रयोग गर्ने कि प्रपरली प्रयोग नगर्ने भन्ने खालको कुरा हो।
अब सबै पोलिटिकल पार्टीहरू, सबै नभनौँ होइन, मेजोरिटी पोलिटिकल पार्टीहरू सँगै आएर चाहिँ हिजो अब चिफ विपहरूले सबैले मिलेर चाहिँ अब के अरे विज्ञप्ति नै के अरे ल दिएको सबैजनाको सिग्नेचरै छ यसमा, होइन?
मान्दैनौँ भनेको छ, फिर्ता गर भनेको छ। दुईटा पार्टीले गरेन जस्तो लाग्छ। I think Raprapa एउटा यसमा र रास्वपा।
नेपाली काङ्ग्रेस, के अरे एमाले, त्यसपछि माओवादी केन्द्र, त्यसपछि एकीकृत समाजवादी छ, होइन?
एकीकृत समाजवादी,
मेरो आँखाले अलिकति
समाजवादी, जनमत, लोकतन्त्र समाजवादी र नागरिक उन्मुक्ति पार्टी गएर आठवटा पार्टी छ।
जनता,
यसमा मैले देखेको दुईवटा मेजर प्लेयर जो हाम्रोमा थियो, that is रास्वपाको छैन यहाँ साइन एउटा, अर्को राप्रपाको छैन। ती बाहेक अरू सबैको चाहिँ जोइन्ट स्टेटमेन्ट यसरी आएको छ।
मेरो आँखाले साथ दिँदैन कि मलाई अहिले, होइन? होइन, अनि आफूहरू दुईजना चस्मा लगाइरहेछ कि, होइन? अनि मलाई यो चाहिँ जो जो साथीहरूले केही गर्न खोज्नु भएको छ नि, होइन, मैले भने होइन कि होइन, मेरा कमी कमजोरीहरू छन्, होइन, त्यसलाई म सुधार्ने प्रयास गर्छु, होइन? तर आफूहरू दुईजनाले ठ्याक्क जसरी त्यसलाई त्यो उ गरिदिनु भयो नि, होइन, thank you for that. गर्नुपर्ने चाहिँ हो नि त अहिले, होइन?
हजुर हो,
म त एउटा इक्जाम्पल मात्र मैले दिएको, होइन?
हजुर
म 40 पुग्न लागेँ, होइन?
Yes.
तर गरेको यही त हो नि त नि, होइन?
हो।
होइन त?
We're all supposed to help each other at this point.
अब होइन, thanks guys, I'm so sorry, thanks, thank you so much, होइन? सरी, अनि आफूले भनेर बनी चाहिँ
So यो सबै भयो। This is how तपाईँको धारा 76, Article 76 of formation of the cabinet प्रोभिजनले चाहिँ यो भन्छ, होइन?
अब अहिले टेकेको के हो त, होइन? जसरी चाहिँ अहिले हाम्रो के अरे फर्मर चिफ जस्टिस, होइन, सामान्य सुशीला कार्की म्याम आउनु भएको छ प्रधानमन्त्री, होइन? अहिले के टेकेर के आधारमा चाहिँ यो भएको छ, यो बुझाउन सबैलाई।
अब
You go.
Okay,
म यङलाई अपर्च्युनिटी हुनु पऱ्यो, म पछि थप्नु पऱ्यो भने केही थपाउँला, तर I think she'll manage it clearly.
yes. So what happened was constitutionally त केही पनि भइरहेको थिएन नि लास्ट 2 डेजदेखि, त्यो लास्ट 6 1 विकै भनौँ नभए अलमोस्ट it started Monday.
हामी डेडलकमा थियौँ कि के भन्छ यसलाई, एउटा शब्द छ कुनै,
हामी डेडलक
Deadlock, constitutional डेडलकै भन्छु म त्यो।
deadlock? ओके,
अब लास्ट वान विकमा nothing was going as per the constitution, होइन?
हजुर।
हजुरको अब एभ्रिथिङ, गोली चलाउनु not constitutional, आगो लाउनु not constitutional, होइन?
पार्लियामेन्ट जलाउनु, सिंहदरबार जलाउनु, सुप्रिम कोर्ट जलाउनु,
पार्लियामेन्ट जलाउनु, फाइल जलाउनु, मान्छेहरूलाई कुटपिट गर्नु नट, मान्छेहरू मार्नु not constitutional, होइन?
लुटपाट के पनि।
लुटपाट गर्नु। अब टेक्निकली अब भन्ने नै हो भने त कन्स्टिट्युसनले हेर्दाखेरि प्रधानमन्त्रीलाई प्रधानमन्त्री कोर्टबाट भगाउनु पनि कहाँ कन्स्टिट्युसनमा लेखाएको छ र? त्यो पनि कन्स्टिट्युसनमा छैन नि। अब कन्स्टिट्युसनले त केही पनि गएको छैन। अब यस्तो सिचुएसनमा do we stick to the constitution and say we can do anything, let's अब यो मैले अब ठ्याक्क मैले वेन प्रधानमन्त्री, पहिलाको प्रधानमन्त्री resigned and he didn't dissolve the constitution, he didn't dissolve the parliament, मैले as a person who knew, अब मैले अब आफ्नो नलेजको हिसाबले it felt like a perfectly planned game that मैले अहिले डिजल्भ गरेर म भागेँ भने, मैले रिजाइन मात्र गरेँ भने पनि I am the caretaker government, मलाई यिनीहरूले फिर्ता बोलाएर कन्स्टिट्युसनली गर्नु पऱ्यो भनेर मलाई यिनीहरूले फिर्ता बोलाएर कन्स्टिट्युसनली डिजल्भ गर्न खोज्छ, म गर्दिनँ, अनि त्यसपछि यसलाई लम्बाउँदै जान्छु अनि ओभर अ पिरियड टाइम नेपाली जनताले बिर्सिन्छ भन्ने पनि हुनसक्थ्यो। त्यो त जे पनि हुनसक्छ। At this point of time I won't put it past them, होइन? अब उहाँले डिजल्भ गर्न सक्नुहुन्थ्यो, पछि पनि गर्न सक्नुहुन्थ्यो। I think जहाँसम्म लास्ट मिनटसम्म पनि पहिला डिजल्भ गर्ने त्यसपछि मात्र नियुक्ति गर्ने भन्ने कुरा चलिरहेको थियो। अब डिजल्भै नभएपछि पछि अब डिजल्भ, अब डेडलक सिचुएसन थियो, के गर्ने देशमा? अब त्यस्तो सिचुएसन चलिरहेछ, आर्मी बाटोमा आइसक्यो। अब त्यस्तो सिचुएसनमा अब हामी डेडलकमै बसेर यो कन्स्टिट्युसनले के गर्ने भनेर उ गर्नु खोज्ने कि अब अलिकति आफ्नो देशको लागि भनेर त्यसलाई हेल्प गर्न खोज्ने, आफ्नो देशको लागि भनेर do we take a extraordinary step? अब if that's the, अब त्यही भएर पनि अब what we assume, like what happened was Article 61 उसमा चाहिँ हजुरको संविधान
4 61(4)
61मा जाऊ त, अब
61(4)
4
61मा जाऊ त। होइन, it's okay, just type 61। A okay, there आइसक्यो आइसक्यो, सरी।
होइन, आइसक्यो आइसक्यो।
हजुर,
को 4
ओके,
सो आर्टिकल
1 2 3 4 भनिदिनु न।
61ले चाहिँ के भन्छ भनेपछि तपाईँको यो भाग 6 अन्तर्गत आउँछ। यसमा चाहिँ तपाईँको राष्ट्रपति र उपराष्ट्रपतिको अधिकार, अब कसरी निर्वाचन हुन्छ, सबै कुराको यसमा तपाईँको प्रोभिजन छ। यसको फर्स्ट 61मा चाहिँ के लेखाएको छ भनेपछि राष्ट्रपति
एउटा हुन्छ।
एक राष्ट्रपति रहनेछ, राष्ट्रपति नेपालको राष्ट्र अध्यक्ष हुनेछ, निजले यस संविधान र सङ्घीय कानुन बमोजिम आफ्नो कार्य सम्पादन गर्नेछ। 3, राष्ट्रपतिले नेपालको राष्ट्रिय एकताको प्रवर्धन गर्नेछ। 4, संविधानको पालना र संरक्षण गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य हुनेछ। होइन, हजुरको यहाँ मेनली टेकेको भनेको त 4 मात्र हो, तर all of this is relevant because the country was in a situation where certain people weren't willing to do something good for the country, and certain people were and a lot of people were dying, a lot of people were injured, अनि there was no way out. अब कतिजनाले त के पनि उठाउनु भयो भनेपछि जुडिसियरीको मान्छेलाई प्रधानमन्त्री बनाउनु हुँदैन। अब theoretically speaking, in a ideal world, when I was in law school, मैले पनि त्यही भन्थेँ होला, होइन, जुडिसियरीको मान्छेलाई त्यो बनाउनु हुँदैन। तर प्रब्लम के आयो भनेपछि सिचुएसनले के सिचुएसनको निड के हो एट this point?
समयको माग।
समयको माग हजुरको। अब यसरी नै बस्ने हो कि 6-7 महिना, अन्त फेरि अब यो we just wait for all of the घाइते नेता, हाम्रो अब माननीयज्यू पनि भन्नु परेन, डिजल्भ भइसकेको छ, अब उहाँहरूलाई वेट गर्नुपर्ने हो कि?
ब्युटिफुल।
So well shed. मनको कुरा होइन, यो कुरा मनको कुरा होइन। मैले याद गराएको छु कि छैन, दुईजनालाई मात्र मैले सम्मान्य भनेको छु अहिले होइन, याद गर्यो नि होइन,
मैले दिन्छु नि।
हजुर,
भन्नु पर्दैन होइन, त्यो त्यसमा एकदम thank you होइन।
अब
मनको कुरा, जेन्जीले मनको कुरा बोलेको फेरि
मैले अब त्यही हो कि अब आक्रोशमा कहिले कहिले बोलिन्छ। अब at this point I mean I'm not even sorry that आक्रोशमा
रिसायो भने पनि ठिकै छ, हो त्यही रिसायो भने ठिकै छ। म त्यसको मैले एकचोटि पढाएको छु कि म पछि कुनै दिन कता कुनै ठाउँमा सुनाउला होइन। मैले त्यो एकचोटि मैले मेरो दिमाग प्रोबब्ली त्यतिखेर मैले त्यो नसोचेर मैले एकचोटि एकजना व्यक्तिलाई मैले के अरे माननीय भनेर मैले छुट्याएको छु कि होइन, कार्यक्रम गर्दाखेरि मैले छुट्याएको छु कि यो अन्जानमा भयो कि होइन।
या
त्यसको रिपर्कसन मैले कति पाएको छु त्यो मलाई याद छ कि होइन, त्यसैले म बुझ्छु यो कुरा होइन। Thank you, हामी दुइटैको कुरा बोलिदिएको।
अब हाम्रो उहाँहरूको अब we should have waited for them. अब डिजल्भ नगरिकन पार्लियामेन्टलाई त्यसरी नै राखौँ so that all the घाइते बाघ come out again अनि start eating us. Should we just wait for that or should we take a step for the country? And राष्ट्रपति होइसिन्थ्यो, राष्ट्रपतिज्यूलाई उहाँलाई चाहिँ अब राष्ट्र अब देशको लागि के गर्नु पर्यो भनेर we should take a step नि। अब मैले अघि गाडीको इक्जाम्पल दिए जस्तै हो नि, अब गाडी खाल्टोमा खसिसक्यो, you can't से म अब यसलाई चढाएरै निकाल्छु, त्यसलाई तानेर त निकाल्नु पऱ्यो नि खाल्टोबाट। अब come back to track once it one अब डिरेल भइसक्यो, अब फेरि ट्र्याकमा लिएर आयो, now follow the constitution again.
राष्ट्र
अब या सो now चाहिँ अब राष्ट्र दाइले चाहिँ अघि चाहिँ
हजुर।
त्यो पछाडिको कति होइन, यसमा पनि आए पनि हुन्छ होइन, 61मा पनि आए हुन्छ, किनभने यसको चर्चा चलिरहेछ र 132मा आउन प्लिज।
60 132, या सो अघि राष्ट्र दाइले चाहिँ 132 भन्छ थियो र 132को चाहिँ हिसाबले चाहिँ के हो भनेपछि मैले अघि त्यसकै कुरा गर्दै थिएँ अरे।
Yes yes, this one.
So यसमा चाहिँ बेसिकली के कुरा भएको छ भनेपछि I just give you an understanding. अब पढेर पनि अब तपाईँको एक दुई तपाईँको लास्टमा के अरे 132, 132ले चाहिँ 132को 2ले चाहिँ के भन्छ भनेपछि प्रधान न्यायाधीश वा सर्वोच्च अदालतको न्यायाधीश भइसकेको व्यक्ति यस संविधानमा अन्यथा उल्लेख भएकोमा बाहेक कुनै पनि सरकारी पदमा नियुक्तिको लागि ग्राह्य हुने छैन। So that basically means supreme कोर्टबाट retire हुनुभएको जजेसहरू, चिफ जस्टिसहरू, उहाँहरू अरू कुनै पनि पदमा के अरे सरकारी पदमा नियुक्त हुन एलिजिबल हुनुहुन्न।
ग्राह्यको मिनिङ के थियो अरे मैले अघि नै?
एलिजिबिलिटी, सो एलिजिबल हुनुहुन्न।
एलिजिबिलिटी होइन, ओके।
अब यसमा के आउँछ, अब हजुरको थ्योरेटिकली नै भनौँ न होइन, थ्योरेटिकली भन्ने हो भने there is one side of the coin that says yes, Supreme Court र सुप्रिम कोर्टबाट रिटायर हुनुभएको न्यायाधीश र के अरे प्रधान न्यायाधीशहरू पोलिटिक्समा छिर्नु हुँदैन, mainly because there is an idea that उहाँहरूले अदालतमा हुँदाखेरि जुन उहाँहरूले डिसिजनहरू गर्नुभएको छ मेबी त्यसको माथि क्वेसन उठ्न सक्छ उहाँले कुनै पोलिटिकल पार्टी जोइन गर्नुभयो भने। So that was the main idea behind people opposing जुडिसियरीको मान्छेहरू एन्टरिङ पोलिटिक्स होइन। तर there is another side as well. हाम्रो जुडिसियरीको न्यायाधीशहरू न्यायमूर्तिहरू हुन्, उहाँहरूले ल बुझ्नुहुन्छ। अब यस्तो सिचुएसनमा we needed somebody who knew the law होइन। अब कुनै पनि लले त उहाँलाई इलेक्सनबाट जान त रोकेको छैन। उहाँ अब उहाँहरू भनौँ अब कुनै पनि सर्वोच्चको न्यायाधीश या प्रधान न्यायाधीश उहाँहरूले अब रिटायर भएपछि म यो पोलिटिकल पार्टी जोइन गर्छु भनेर they can do, उहाँलाई कुनै पनि कानुनले रोकेको छैन। उहाँले त्यो जोइन गरेर कुनै ठाउँबाट इलेक्ट पनि हुनुभयो भने कुनै कानुनले उहाँलाई हाउस अफ रिप्रेजेन्टेटिभबाट हुन रोकेको छैन जस्तो लाग्छ मेरो नलेज हिसाबले त
छैन।
हो।
होइन। अब त्यो बाहेक त उहाँहरू अब इलेक्ट भएर पार्लियामेन्टमै जानु, पार्लियामेन्टबाट प्रधानमन्त्रीबाट हुनु पनि उहाँ कुनै पनि कानुनले रोकेको छैन। अब सरकारी पद भन्दैमा does that mean anybody who gets salary from the सरकार or is it for another purpose? सरकारी पदको डेफिनेसन त कहीँ पनि लेखाएको छैन।
4,50,000 जना भन्दा धेरैले चाहिँ सरकारी जागिर खानुहुँदो रहेछ यो देशमा।
या
4,50,000 भन्दा धेरै, 55 लाखभन्दा धेरै चाहिँ प्राइभेट सेक्टरमा हुनुहुन्छ, प्राइभेट सेक्टर रोजगारी दिएछ होइन।
यस,
4,50,000 चाहिँ यो डेटा है फेरि,
या
हजुर,
4,50,000 चाहिँ सरकारी जागिरमा हुन्छ, त्योभन्दा धेरै भनौँ न, त्योभन्दा धेरै
या
या
अप डाउन होला त्यसमा होइन।
या
सो भोलिको दिनमा एक्जाम्पल दिन्छु होइन, के अरे राष्ट्र नै प्रधानमन्त्री हुनसक्छ होला, आफू नै पिएमको कुर्सीमा पुग्न सक्छ होला, त्यो बाटो छ कि छैन?
या
छ नि।
छ।
टेक्निकली त भइहाल्यो, सबैको लागि छ नेपालमा।
Nothing stopping me, it's my personal decision to say म अब यो राजनीतिक दल जोइन गर्छु।
सो कहाँ कहाँ चाहिँ के के कुराले गर्दा चाहिँ होइन, के के कुराले गर्दा चाहिँ अब ओके, कहाँ कहाँ चाहिँ अन्यलतामा छौँ हामी होइन त, संविधानको हिसाबले पनि र अरू हिसाबले पनि कहाँ कहाँ चाहिँ अन्यलता छ कि? किनभने मेरो सबसे ठुलो चाहना भनेको र मेरो मात्र नभनौँ न, यो मेजोरिटीको होला होइन, अब हिंसा हुनु भएन, त्यही होइन त।
हो। अब अन्यलता कहाँ छ मलाई रिस्क, हामीले यसको बारेमा पनि डिस्कसन अलिकति गरेकै थियौँ अघिको सिचुएसनमा अलिकति, कि अब आठवटा पार्टीको विज्ञप्ति त देखाइयो अघि होइन, एउटा रिस्क फ्याक्टर मैले देखिरहेको चाहिँ कहाँ छ, यी 8 पार्टीको विज्ञप्तिमा त्यो दिन जुन आन्दोलन भयो त्यो दिन के थियो, they were तितर बितर, सँगै थिएनन्, एक ठाउँमा आउन सकेका थिएनन्।
यस,
अब मैले एउटा ठुलो रिस्क देखिरहेको एउटा के हो, यो सब जुन चाहिँ ऊ बन्यो यसको विरुद्ध मैले भने रिट परिहाल्छ, अघि हामी डिस्कस गरिहाल्यौँ। त्यो रिटको बारेमा सर्वोच्चले should it or should it not be भन्ने छ। त्यसमा पनि धेरैले के देखाउनेवाला छन् भन्दाखेरि तपाईँको योभन्दा अगाडि परेको एउटा डिसिजनमा चाहिँ माइनोरिटी डिसिजन चाहिँ हाम्रो अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले नै गर्नुभएको थियो। त्यहाँ चाहिँ यस्तो चाहिँ डक्ट्रिन अफ नेसेसिटी यो अन्तिम है, योभन्दा बढी गर्न पाइँदैन भन्ने तरिकाले चाहिँ डिसिजन आएको थियो। सो उहाँ त्यसकै अगेन्स्ट जाने भन्ने तरिकाले नै आउँछ कुरा, नआउने होइन। र त्यो लेजिटिमेट हो कि होइन भन्ने कुरा अब सर्वोच्च अदालतले नै हेर्ने ठाउँ भयो यो चाहिँ।
यो तिमीले भनिरहेको बेलामा सर्वोच्च खुलिसक्यो आजबाट पाल टाँगेरै गर्ने भन्ने समेत
आजबाट, यस, ओ
यस।
सुनेको थिएँ मैले, त्यही नै भएको छ क्या?
यस यस, खुलिरहेछ आजदेखि होइन, त्यो खुल्नै पर्यो। न्याय त को ठाउँ त ढोका एटलिस्ट खुल्न थालेन भने कुरिराख्नुपर्छ कि।
त्यो त
दोस्रो के भयो भन्दाखेरि यसमा अर्को इस्यु चाहिँ यी 8 जनाको मान्छे एकैचोटि तपाईँको चाहिँ हामीले we discuss अलिकति यसको बारेमा पनि होइन, अब त they can come together नि त, they can plan. र मैले अघि भनिहालेँ 40-50 वर्षदेखि चाहिँ आफ्नो रोजीरोटी त्यहीँ लगाइरहेका मान्छेले आफ्नो रोजीरोटी त भोलिपल्टै खोज्न त नदिँदा। अब त्यहाँ चाहिँ त्यो रिस्कलाई चाहिँ अहिले अब के गर्न सकिन्छ भने I don't think anyone has answer छ जस्तो चाहिँ लाग्दैन मलाई अनेस्टली भन्दाखेरि।
सो मिलाएर जाने, तपाईँहरू सचिनुहोस्, तपाईँहरू चाहिँ सचिनु पर्यो, तपाईँहरू चाहिँ नसचिनु भएको कारण चाहिँ हामीले चाहिँ यो गर्नु पर्यो हो भनेर जेनजी साथीहरूले चाहिँ अब के भन्नुहुन्छ होला त? What you guys think होइन, मिलेर जाने कि मिलाएर जाने कि यो पुरै चाहिँ हुँदै हुँदैन भन्ने, कुन अडान ठिक हुन्छ होला?
अब यसो कुन अडान होइन, अब के भन्छ नेपाल एउटा हामी ट्रान्जिसनल पिरियडमा छिरिसकेका छौँ, एउटा बाटो लागिसकेपछि मिलेर आउने हो भने अब आउने इलेक्सनमा आउनुहोस् न भन्न सकिन्छ कि। त्यो बेला चाहिँ जनताको
6 महिनापछि मार्च, अङ्ग्रेजी डेटै भनौँ न होइन, फागुनको मार्च कति थियो एक्ज्याक्ट डेट हेर त होइन,
मार्च
मार्च
फागुनको कति कति थियो?
3 गते होइन, फागुनको त 21।
21 गते, फागुन 21 गते होइन त, ल नेपाली डेटै जाउँ त, फागुन 21 गतेमा आउनुहोस्।
21 यस आउनुहोस्।
Yes.
मलाई चाहिँ त्यो देख्छु कि अब किन भन्दाखेरि यदि जनताको सार्वभौम सत्ता सार्वभौम आवाज त्यो थियो भने we will see it 6 months down the line.
Yeah. एउटा फेयर र तपाईँको चाहिँ प्रपर इलेक्सन हुने एउटा बाटो क्रिएट गरिदिनुहोस्, त्यहाँ गएर घुसपेट गर्ने काम नगर्नुहोस्, बुथ कब्जादेखि यताउता नगर्नुहोस्। एउटा लेजिटिमेट आन्दोलन जुन चाहिँ अहिले आएको छ, यो आन्दोलनले खोजेको जुन चाहिँ आन्सर छ त्यो आन्सर गर्ने बेला त्यो बेला तपाईँले नयाँ खोल नओडिकन लेजिटिमेट पोइन्ट लिएर आएर लेजिटिमेट मान्छे आउनुभयो भने जनताले आफैले चुज गर्छन् नि, त्यो
बेला जनता बोल्छ नि भन्ने कुरा चाहिँ हो। That is only an appeal के स्याडली भन्न खोजेँ, that is only an appeal we can do.
Yeah. Yeah.
प्रधानमन्त्री कार्कीको 5वटा निर्णयमा भनिहाल्छु है होइन।
हजुर, ओके,
जेनजीको आन्दोलनमा मृत्यु भएकालाई शहीद घोषणा, मृतकका परिवारलाई 10 लाख दिने, घाइतेहरूको सरकारले उपचार गर्ने, शव लैजाने तथा अन्त्येष्टिको खर्च दिने र अपाङ्गता भए सुविधा उपलब्ध गराउने भनेर चाहिँ यो I believe आज भर्खर उहाँ चाहिँ अफिस जानुभएको छ, आजबाट चाहिँ उहाँले चाहिँ अफिस सुरु गर्नुभएको छ जस्तो लाग्यो मलाई।
यस, अघि हेऱ्यौँ, यस यस, ओके ओके, हजुर, 1.5 घन्टा अगाडि,
Yeah.
1.5 घन्टा, हामी अहिले 2 घन्टा 2.5 घन्टा भयो होला होइन। सो त्यही अन्तरालमा चाहिँ यो सबै भएको छ
Yes.
यस,
होइन त। अरू पनि इकान्तिपुर पनि हेऱ्यो भने चाहिँ
विद्यालय खुल्ने भन्ने कुरा नि सुने मैले त्यहाँ माथि हेरौँ त, अझ माथि,
माथि हेऱ्यो त अलिकति माथि होइन त,
हजुर, विद्यालय खुल्ने भन्ने,
विद्यालय खोल्ने त आजबाट, एडमिनिस्ट्रेटिभ वर्क मात्र आजबाट गर्ने, अनि विद्यार्थीहरूलाई चाहिँ पछि बोलाउने भनेर मैले नगरपालिकाको चाहिँ नोटिस देखाएको थिएँ।
ए ओके,
मुख्य सचिव अर्याल जस्तो लाग्यो मलाई होइन
हजुर
यस।
त, if I'm not mistaken होइन। उहाँ मोस्ट प्रोबब्ली सर्वोच्च अदालतबाट अवकाशप्राप्त केही न्यायाधीशहरू नाम समेत अलिकति तल जाउँ त चर्चामा आए पनि त्यसमा सत्यता नभएको भन्ने कुरा पनि रहेछ।
हजुर, कार्की निकट स्रोतले बतायो भनेर अघि हामीले भनेको थियौँ एक दुईवटा नाम, उहाँको नाम पनि सुनेको थियौँ भने नाम नलिउँ डाइरेक्टली होइन, त्यो नाम सुन्दा सुन्दै पनि उहाँ चाहिँ त्यस्तो सत्यता नभएको भनेर भन्नुभएछ। सो जो आउँछ अहिलेको उसमा I don't think ठुलो विस्तार पनि गर्नुपर्छ, ए 25 जनाको तपाईँको मन्त्रालय पनि बनाउनुपर्छ जस्तो लाग्दैन। दुईवटा कुरा हुनुपर्छ, यो लेजिटिमेट मान्छे आउनुपर्छ, पार्टीगत हिसाबमा तपाईँको धेरै डिरेक्ट इन्भल्भमेन्ट नभएको, र तेस्रो के आउनुपर्छ, ठगाउनु पर्यो हो।
ठगाउनु भएन कि, सिम्पल कुरा, ठगाउनु भएन।
र तेस्रो के हो भने जेनजीको भोइस पनि सुन्नु पऱ्यो है। अब जेनजी भने को भन्ने कुरा हो, फेरि एकदम मलाई चाहिँ यो गाह्रो लाग्छ यो टर्म जेनजी भने मैले, किनभने हामीले मुद्दा लड्दाखेरि 23 वर्षको रेपिस्ट पनि देखिएको छ, जेनजी नै हो, 23 वर्षको मर्डर पनि देखिएको छ, त्यो पनि जेनजी नै हो। लेजिटिमेट, मैले जहिले पनि शब्द भनेको लेजिटिमेट जेनजी भन्ने कारण त्यो हो कि यो आन्दोलनमा लेजिटिमेट माग राखेर आएका जेनजीहरूको भोइस चाहिँ सुनिनुपर्छ जब मन्त्रीमण्डल चाहिँ विस्तार हुन्छ।
अब त्यसमा चाहिँ we have to be aware of the Trojan horses. हेर्दाखेरि त हामी सुध्रेका छौँ, खोल ओढेर आउने ट्रोजन हर्सेस जुन भन्थ्यो नि, कुनै एउटा हामीले हिस्ट्रीमै पढाएको छ नि ट्रोजन हर्सेस, घोडा बनेर प्यालेस छिरेर अनि
खोल ओढेर आउनेवालाहरू भित्र
भित्र छिरेको।
भित्रबाट अट्याक गरे, त्यो अवेर हुनु पऱ्यो।
भित्र।
अनि मैले I think राष्ट्र दाईकै पडकास्ट अस्ति भर्खर, म हिजो भर्खर देखाए जस्तो लाग्छ, अब निर्वाचनको डेट ऊ भएपछि तपाईँको एडिसनल मान्छेहरू इलेक्टोरल लिस्टमा एड हुन मिल्दैन भनेर।
हजुर, त्यो छ।
सो यो चाहिँ राष्ट्र प्लिज एक्सप्लेन त होइन, 6 महिनाको अन्तराल छ नि त होइन?
हजुर, अब यसो छ तपाईँको, यसमा हिजै I think विज्ञप्ति निकालिसकेको छ इलेक्सन कमिसनले। यो कुरा आइसकेपछि मान्छेहरू जानुभएको छ। I think Nepal खबरको मैले एउटा आर्टिकल पनि पढेको थिएँ यसमा चाहिँ, that they will allow register गर्नको लागि र 120 दिन अगाडिसम्म हामीले बन्द गर्न पनि मिल्दैन र सर्टेन चेन्जेस ल्याउनु पऱ्यो भने अध्यादेश खाँसा पठाएको थियौँ। If nothing else के छ, अहिले त राष्ट्रपति पनि छ, मन्त्रीमण्डल पनि विस्तार भइसकेपछि मन्त्रीमण्डलले चाहिँ तपाईँको एउटा अध्यादेश बनाएर चाहिँ राष्ट्रपतिको माध्यमबाट चाहिँ तपाईँको पास हुने बित्तिकै त्यो अध्यादेश के हुन्छ, कानुन। सो मैले चाहिँ हिजो याद गराएको मात्रै हो, मान्छेले धेरै प्यानिक हुनुभयो, याद चाहिँ गर्नुहोस् है, यसलाई चाहिँ नछुटाउनुहोस् भनेर मैले बोलाए मात्रै हो। तर यो परिवर्तन गर्न सुपर जसरी अहिले डेडलक छ नि, त्यो सुपर डेडलकको इस्यु चाहिँ होइन, यसलाई परिवर्तन गर्न सकिन्छ र गर्नु पनि हुन्छ होला। यस्तो मान्छेहरू हुनुहुन्छ कि अब पोजिसनमा आउन सक्ने, तपाईँले भने ठग नभएका मान्छे आउनुभयो भने चाहिँ I think त्यो परिवर्तन चाहिँ हुन्छ।
त्यही भएर आफ्नो पेरेन्ट्सहरू, अब जो जो हाम्रो जेन्जीहरू हुनुहुन्छ, अब काठमाडौँभित्र बस्ने पेरेन्ट्सहरूलाई त अब थाहा, अलिकति न्युजबाट पनि थाहा भइरहेकै छ। अब काठमाडौँ बाहिर अलिकति रुरल एरियामा बस्ने पेरेन्ट्सहरूलाई पनि मेजोरिटी त हाम्रो त भोटर्समा त हाम्रो मेजोरिटी भनेको ओल्डर जेनेरेसनै छ नि त, जेन्जी भन्दा पनि। सो त्यही भएर उहाँहरूलाई पनि हामीले अवेर गराउनु पर्छ द्याट हामीले यो एउटा साइन देखेर मात्र हामीले भोट गर्नु चाहिँ छोड्नुपर्छ।
त्यो होइन। अब अर्को कुरा चाहिँ नेक्स्ट, अघि सञ्जयजीलाई मैले त्यो त्यसमा एड गरिहालेँ, मलाई बानी परेको जस्तो लाग्छ सञ्जयलाई होइन।
सञ्जय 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 सञ्जय
यसमा चाहिँ के हो भन्दाखेरि अर्को खुल्छ भन्ने सुनेको छु, एकदम ठुलो विश्वास पनि छ यो भोटिङ रेजिस्टर तपाईँको चाहिँ इलेक्टोरल उसमा चाहिँ खुल्छ भनेर। त्यो खुल्या बेला चाहिँ हुन त म पनि इन्फर्मेसन सेयर गर्छु, I hope you will, I hope you will as well, every one of us will share. र त्यो बेला चाहिँ ढिलो नगरिकन, किनभने it will open but 6 महिना मात्रै इलेक्सन बाँकी छ, 120 दिन अगाडि जेनरली बन्द हुन्छ।
पर
So we will have only maybe भनौँ न एक महिनाको टाइम हुन्छ होला, त्यो एक महिनाको टाइम विन्डो चाहिँ मिस नगर्नु होला, रेजिस्टर गर्नु होला।
yeah. Because we, over a period of one week, after every step that has been taken, we have seen some type of छलकपट happening. अब पहिला तपाईँको आन्दोलनमा भयो सेम डे, भोलिपल्ट रेजिग्नेसन मात्र गर्यो, डिजल्भ गरेन सेम डे। त्यसपछि अब नियुक्तिमा यति क्वेसन्सहरू उठायो, कसलाई नियुक्त गर्ने, त्यसपछि नियुक्ति हुनुहुन्छ कि हुँदैन भनेर नियुक्ति भएपछि पनि क्वेसन उठायो। So there will be some sort of misinformation that be spreading around.
Of course, of course.
So मान्छेहरूले अब आफ्नो, अब उनीहरूको यति वर्षको पावर छोड्न कहाँ मान्छन्?
सबैतिर मलाई या एउटा शब्द हामीले नयाँ नयाँ शब्द नभनौँ, पुरानै शब्द रहेछ यो होइन। अन्जुलिका र राष्ट्रलाई भन्दाखेरि यही टेबलमा त्यो शब्द हामीले कुरा गरेका थियौँ अनि मेरो एकजना जेन्जी भाइले चाहिँ त्यो शब्द चाहिँ कुन रहेछ भनेर भनेको थियो होइन, भिजलान्ते
भिजिलान्टे
भिजिलान्टे।
होइन। त्यो चाहिँ जहाँ पनि हुँदो रहेछ कि, जस्तोमा पनि कि, जुनसुकै ठाउँमा, पोलिटिक्समा मात्र होइन, फेरि प्रब्लम यो पोलिटिक्स अथवा अलिकति यो के भन्छ यो हुन्छ नि एक हिसाबले यो के अरे मुभमेन्टको वर्ड भयो होइन, तर यिनीहरू चाहिँ जहाँ पनि हुँदो रहेछन्।
हो, या
जस्तै यो बिचौलिया भन्ने शब्द निस्केको थियो नि होइन,
हो,
या, भिजिलान्टे।
त्यस्तै चाहिँ यो भिजलान्ते, यो बिचौलियाहरू चाहिँ जहाँ पनि जुन ठाउँमा पनि हुन्छन् होइन।
हुन्छ,
यिनीहरूलाई एउटा एक किसिमको डर त छ आजको दिनमा, त्यो डर त यो मुभमेन्टले ल्याएछ नि त होइन, तर त्यो डर डिमिनिस
छ, हुन
हुँदै
हुँदै जान्छ।
जान्छ। हो, यसो भूकम्पपछि मान्छेलाई घर स्ट्रङ बनाउनु पर्छ भन्दै गयो, तर विथ टाइम बिर्सिँदै गएर मान्छेले आफै, हामी जनताले नै कस्तो कस्तो घर चाहिँ उठ्यो नि त पछि गएर। सिमिलर हो यो कुरा चाहिँ। तर यो मुभमेन्ट त्यसैले के हुनुपर्छ, एज you said, भिजिलान्टे भएर जस्टिस हातमा लिएर पिट्दै हिँड्ने चाहिँ होइन। हाउएभर भिजिलान्टे भएर मान्छेलाई इन्फर्म गरेर खबरदारी चाहिँ गरिराख्नुपर्छ, मेरो आइडिया त्यो हो।
एउटा यही कुरा गर्दा गर्दै होइन, अब मैले अब कमिङ फ्युचरकै कुरा गरौँ होइन। अब क्याबिनेट बन्छ, क्याबिनेट बनिसकेपछि त्यो क्याबिनेटमा अब कतिलाई चित्त बुझ्ला, कतिलाई चित्त नबुझ्ला होइन।
हजुर हजुर।
स्पेसली जो साथीहरू 275 साथीहरू जो सांसद हुनुहुन्थ्यो होइन, अब उहाँहरूलाई पनि त अब अहिले सुन्दै हुनुहुन्छ होला, कतिलाई त हाम्रो कुरा त एक थोप्पै सुन्ने रूपमा चित्त बुझेको छैन होला होइन। त्यो साथीहरूलाई चाहिँ होइन, first you guys go and then I also see होइन, त्यो साथीहरूलाई चाहिँ के भन्नु मन छ?
अब यसो हो कि एउटा आन्दोलन भइसकेको छ, एउटा इस्यु आइसकेको छ होइन, मैले अघि पनि कुरा गरेँ, यो इस्यु आइसकेपछि अब यो मान्य हुने छैन भनेर फेरि आन्दोलनमा लाग्नु र तपाईँको एक तरिकाले फेरि देशलाई पछाडि धकेल्नु भनेको न हामी जनतालाई फाइदा छ, न देशको इमेजलाई फाइदा छ। र यो झन् स्पेसली यो मुखमा आएर, दसैँ र तिहारको मुखमा आएको बेला चाहिँ सबैजना यदि पार्टिसिपेट हुन मन छ भने अपकमिङ इलेक्सनमा पार्टिसिपेट भएर राम्रो, प्रपर र तपाईँको चाहिँ देशलाई साँच्चै नै डेभलप हुने तरिकाको प्लान्स, पोलिसिज र हावामा फालेर म 1-3 वर्षमा चाहिँ काठमाडौँमा मोनोरेल बनाइदिन्छुदेखि लिएर पानी जहाज लिएर आउँछुदेखि लिएर म त अब नेपालमा समुद्र नै जोडाइदिन्छु जस्तो कुरा गर्न छोडौँ।
पानी जहाज लिएर।
Real policy, step by step building कसरी गर्न सकिन्छ, रिबिल्डिङको तर्फ लागौँ र त्यसमा पोलिटिकल पार्टीले नि उत्तिकै साथ लिएर, एन्ड if Nepali जनताले त्यो पत्यायो भने के हुन्छ, त्यो लेजिटिमेसी अलरेडी अपकमिङ गभर्मेन्ट, अब अपकमिङ इलेक्सनले दिने नै छ, होइन? सो त्यो कुरा चाहिँ ध्यान दिएर फेरि नेपाललाई पछाडि लाने काम चाहिँ नगर्नु होला भन्ने मेरो रिक्वेस्ट छ।
अब फर्स्ट थिङ त, as hard it is to say and understand अहिलेको सिचुएसनमा is politics is not inherently bad. It is certain people who have made it like intolerable for हामी नेपाली जनता, होइन? अब first thing I would like to say is पोलिटिक्सको नाममा त्यो देश बिगार्ने काम चाहिँ गर्न छोडौँ। अब इभन if you have अलिकति पनि self respect for yourself, for the country, तपाईँ एक्चुली हाम्रो जनताको लागि केही काम गर्दै हुनुहुन्छ भने आफ्नो हितभन्दा पहिला आफ्नो जनताको सोचेर तपाईँहरूको अगेन्स्ट कुनै करप्सन केस चलिरहेछ भने let it happen. If you are clean, तपाईँ त्यसको प्रोसेस जानु। क्लिन नभए पनि at least show that you're reforming. We will accept if you have taken accountability and said that I am reforming, मैले गल्ती गरेको छु, I am reforming. Even if you accept the fact that तपाईँले गल्ती गर्नु भएको छ, it is a step forward towards a positive nation, होइन? अब इभन अब तपाईँले अब one thing I would like to say is तपाईँले क्राइम नगरे पनि अरू कसैको क्राइम पनि लुकाउने हेल्प गरिराख्नु भएको छ भने तपाईँ त्यति नै अकम्प्लिस हुनुहुन्छ कि त्यसमा। सो त्यही भएर I think everybody should come forward अनि think about the nation, like 10 years down the lane तपाईँको अब परिवारकै मान्छेहरूले तपाईँको नाम उठेको देख्ने होला। तपाईँले आफ्नो परिवारको इज्जतको लागि त के अरे एउटा पोजिटिभ कदम लिनु, आफ्नो छोराछोरीको फ्युचरको लागि त एउटा पोजिटिभ कदम लिनु। तपाईँको छोराछोरीले मात्र अब के गरेर के ठुलो मान्छे बनेर मात्र हुँदैन, तपाईँको देश पनि सँगैसँगै हिँड्नु पऱ्यो नि त। त्यही भएर हाम्रो लागि अब you've seen how we react. Sadly, a lot of people had to die for that, but now you've seen that हाम्रो यति वर्षको जुन रिस, अनोयन्स, हाम्रो जुन त्यो बोटलमा राख्दै गइरहेको थियो, अब जे पनि ए भइहाल्छ नि, भइहाल्छ नि, के गर्न सकिन्छ भन्दै बसिरहेको थियो नि हाम्रो, त्यो इरप्ट भयो अनि it didn't end well for anybody. हामीले पनि जितेर हारे हो, उहाँहरूले त अब के, अब उहाँहरूको त कुरै नगरौँ, उहाँहरूले अब आफै सोच्नुहुन्छ के भएको हो उहाँहरूलाई। अनि इच एक्चुली भन्ने नै हो भने each one of us is accountable for not raising our voice before and waiting for people to die for this to happen, होइन? अब I just hope that they learn something from this and they say, okay, म जनताको लागि अब के गर्छु, अनि they move forward. अनि even if you can't do it, at least show transparency and show accountability that you can't do it. Like, that's the only thing we want. Like, show us you are transparent, show us तपाईँको सबै काम एउटा न्यायोचित आधारमा भइरहेछ, and take accountability if something does not go right. त्यति मात्र गऱ्यो भने एटलिस्ट हामी एउटा सुधारको बाटोमा हिँड्न सक्छौँ।
यो
अनि I just hope Gen Alpha does not have to do the same thing.
No, we will make sure that that doesn't happen, होइन? आफूले भनेको सबै कुरामा पहिला सुरु त म जेनजी साथीहरूलाई नै भन्नु मन छ मलाई, होइन, धन्यवाद, होइन? यो धन्यवाद किन भनेर मैले भन्नु परेन। दोस्रो कुरा, म आफै नै शून्यबाट सुरुवात गर्दैछु अहिले। अनेस्ट यही टेबलबाट म आफै शून्यबाट सुरुवात गर्दैछु, होइन? आवाज सुनेका छौँ र यो आवाजलाई चाहिँ दब्न दिइँदैन पनि र कसैले दबाउन खोज्यो भने त्यो दबाउने व्यक्तिहरूलाई पनि छोडिँदैन पनि, होइन? कानुनकै साथीहरू हुनुहुन्छ मेरो अगाडि। मलाई धरो धर्म थाहा थिएन यो के हो भनेर।
म जेनजी भएर त मैले त
हामी मिलेनियललाई चाहिँ थाहा रहेछ।
मलाई धरो धर्म मलाई थाहा थिएन, होइन? यो झुट बोल्नुहुन्न, होइन? यो त्यो थाहा थिएन, होइन? अब यो आफ्नो साथमा यहीँ छ, यहीँ पछाडि छ होइन, बिर्सिने चान्सै छैन र द्वन्द्वको बाटो चाहिँ अब लाग्न मिल्दैन, एटलिस्ट मलाई त्यस लाग्छ होइन, यो मेरो पर्सनल ओपिनियन हो होइन। र कतै न कतैबाट चाहिँ सेल्फ रिफ्लेक्सन गर्ने टाइम मैले पनि पाएको छु र सबैले, हामी सबैले चाहिँ सेल्फ रिफ्लेक्सन गर्ने, आफ्नो गिरेबानमा झाँकेर हेर्ने एउटा मौका, एउटा राम्रो मौका हामीले पाएछौँ होइन। यसको लागि धेरैजनाले ज्यान गुमाउनु भएको छ, धेरैजनाले रगत चाहिँ बगाउनु भएको छ होइन, र सम्पूर्णलाई सम्मान र यो चाहिँ एउटा चाहिँ मौका, नयाँ मौका चाहिँ हामीले पाएछौँ होइन। नेपालमा जन्मेका हरेक व्यक्तिले चाहिँ एउटा नयाँ मौका चाहिँ पाएछन् जस्तो लाग्छ मलाई। मैले आफै पनि पाएको छु यो होइन। यसको लागि चाहिँ जेनजी साथीहरूलाई र सम्पूर्ण जो जो साथीहरू चाहिँ आजको दिनमा यो आवाज उठाउनु भएको छ सबैलाई thank you so much. आफूहरू दुईजनालाई पनि thank you so so much. This is not the ending of the show, but I just want to say thank you so much to both of you होइन। राष्ट्र मैले सुनेको थिएँ, मैले थाहा थियो, मलाई डे वानदेखि नै मैले त थाहा छ होइन, कति अपडेट कहाँबाट कसरी के के अपडेट थियो, को कोसँग कुरा भयो होइन। म पत्रकार साथीहरूसँग चाहिँ अलिक धेरै इन टच थिएँ त्यो दिनमा र आजसम्म पनि होइन। मूलधार पत्रकार जो साथीहरू हुनुहुन्छ र पत्रकार साथीहरू मात्र नभएर चाहिँ होइन, चलाउने साथीहरूसँग नि कहाँ छ, कसो छ, के छ, ठिक छ कि छैन होइन। किनभने पत्रकार साथीहरूलाई पनि चाहिँ अथवा मिडिया हाउसेसहरूलाई पनि चाहिँ आगजनी भयो होइन, यो सबैलाई थाहा भएकै कुरा हो होइन। मैले त क्रिस्टल क्लियर हिसाबले भनिदिन सक्छु यो कुरा होइन। र बिजनेस हाउसेसमा पनि आगजनी भयो होइन। बिजनेस हाउसेस बिना फेरि अधुरो छ यो। हाम्रो चाहिँ कस्तो छ भने त्यो एउटा त्यो रोजगारीको हिसाबले पनि हेर्दाखेरि होइन, र इकोनोमी चलाउने हिसाबले पनि होइन, जसरी बिजनेस
चाहिन्छ।
Yes.
हाउसेसमा गएर चाहिँ अथवा इकोनोमीमा नै जसरी गएर चाहिँ यो इम्प्याक्ट परेछ नि होइन। मेरो चाहिँ एउटा कुरा चाहिँ के हुन्छ भन्दाखेरि अब आउने केही महिनामा चाहिँ बिजनेसेसलाई चाहिँ कसरी अपलिफ्ट गर्ने भन्ने चाहिँ यो मेरो अल्टिमेट, कसैले मेरो कार्यक्रम सुनेको छ भने 5 वर्षदेखि बिजनेस चलेन भने, इकोनोमी चलेन भने के पनि चल्दैन होइन।
Yes.
र म चाहिँ त्यसमा चाहिँ एकदमै लागि पर्ने छु होइन। र बिजनेस हाउसेससँग र बिजनेस जसले रोजगारी दिइरहेछन् त्यो 55 लाख होइन भनौँ न डाइरेक्टली रूपमा, इन्डाइरेक्टली त यो करोडमै छ होइन, उनीहरूलाई चाहिँ कसरी साथ दिने भन्ने त त्यो छँदै नै छ।
या
र अब जो साथीहरू चाहिँ अगाडि आउनुहुन्छ र जो साथीहरूले चाहिँ यसको चाहिँ एकदम ट्रान्सपेरेन्ट रूपमा चाहिँ हामी गर्छौँ भन्ने साथीहरू जो हुन्छ त्यो साथीहरूले मेरो टेबलमा मौका चाहिँ हरेक दिन पाउनुहुन्छ। यदि कसैलाई लाग्छ कि यो साथीले चाहिँ राम्रो काम गरिरहेछ, सञ्जित दाइ बोलाइदिनुहोस् भनेर भन्यो भने त्यो मान्छे यो टेबलमा आइपुग्छ, पुग्छ होइन। र कोही चोर, भ्रष्ट, कोही करप्ट, कोही ठग, sorry to say there are many words I wanted to use, I cannot होइन, छन् भने चाहिँ त्यो पनि पोइन्ट आउट गरिदिनु होला भनेर चाहिँ म भन्छु पनि। अब जानुभन्दा अगाडि होइन अञ्जली, ए सरी, प्लिज प्लिज,
अनि या सो या अब हजुर सबै त भनिहाल्नुभयो। अनि I would like to thank all the businesses that were affected to say that म मेरो देशको लागि केही गर्छु, because उनीहरू पनि, उनीहरूसँग त अप्सन थियो नि त भागेर जान, म केही पनि गर्दिनँ अब यहाँ बसेर भनेर। तर what they decided was अब हाम्रो देशमा परिवर्तन आउँदैछ, यो परिवर्तनमा हामीले केही गुमायो तर त्यसले गर्दाखेरि मात्र हामी भाग्नेछौँ भनेर I would like to thank all of them to having that at least that percent of positive attitude towards this change and saying that I will stay back in this country.
यो कस्तो छ भने नि अञ्जलिका होइन, यसमा होइन हामी धेरैजना बसेर कुरा गऱ्यौँ कि यसमा होइन, thank you, don't need to see that. हामीले धेरैजना कि मेरो उमेरको साथीहरू हामी धेरैजना बसेर कुरा गऱ्यौँ होइन। अन्यलता एकदमै धेरै थियो कि त्यो सोमबार र मङ्गलबारको कुरा गर्दैछु म होइन, स्पेसली मङ्गलबारको दिन होइन, यो सेप्टेम्बर 9 तारिख होइन।
9
अनि कस्तो भयो भने अब के गर्ने त होइन, अब के त, अब हामीले फेरि अर्को 10-15 वर्ष 20 वर्ष, हामी त अब 40 पुग्न लाग्छौँ होइन, अर्को 10 वर्ष 20 वर्ष 30 वर्ष हामीले दिएर फेरि अब आफूले भने जस्तै जेन अल्फाको बेलामा पनि यही भयो भने त होइन, हामीसँग नि केही बाँकी रहँदैन, जेनजीसँग नि केही बाँकी रहँदैन भन्ने कुरा
Yeah. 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 नेपाल सधैँ एउटा अनस्टेबल कन्ट्री नै भएर बस्छ।
त्यो हुन दिने होइन। त्यसमा मिलेनियल्स भनेको मेरो उमेरको साथीहरू, राष्ट्रको उमेरको साथीहरू, हामीभन्दा एक्ज्याक्टली हामीभन्दा अगाडिका साथीहरू होइन, त्योभन्दा अगाडि कोही हुनुहुन्छ भने उहाँहरू पनि
बुमर्स।
उहाँहरू
होइन, यो सबैजना चाहिँ जेनजीले उठाएको हो। हामी सबैजना बाँकी चाहिँ हामी शून्यमा छौँ। मलाई लागेको कुरा है, यो मेरो पर्सनल ओपिनियन, हामी सबैजना जिरोमै छौँ म त प्रब्लम अलिकति माइनसमै छु होला, होइन? म त अलिक माइनस पोइन्टमै छु होला, होइन? माइनसबाट जिरो कसरी पुग्नेतिर लाग्न खोज्छु, होइन? जिरोमा हुने साथीहरू कसरी 1 2तिर लाग्नेमा पुग्न सक्नुहुन्छ र जेन्जीका साथीहरू जो अहिले मेबी अहिले 10 12मा हुनुहुन्छ, उहाँहरू कसरी 100मा पुग्नेतिर चाहिँ उहाँहरू लाग्नलाई र सपोर्ट गर्ने जेन एल्फालाई नै हो, होइन त?
हो।
यहीतिर अगाडि बढ्ने होइन त? यही बनायो नि त आफूले।
Yes. अनि also showing more proactivity towards politics. We can no longer say that I am an apolitical person. अब मैले पनि कति टाइमसम्म त ए बजेट किन पढ सुन्नु पऱ्यो भनेर बस्थेँ। अब चाहिँ हामीले जति बजेट हुन्छ, जति पार्लियामेन्टबाट डिसिजन लिन्छ, त्यो किन भयो, कसरी भयो भन्ने हामीले क्वेसन गर्न थाल्नुपर्छ। त्यसपछि मात्र अनि अकाउन्टेबिलिटी हुन्छ।
भिजिलेन्ट हुनु पऱ्यो।
भिजिलेन्ट हुनु पऱ्यो।
भिजिलान्ते हुनु भएन।
भिजिलान्ते होइन, भिजिलान्ते हुने होइन, भिजिलेन्ट हुनुपर्ने हो यो चाहिँ।
यो आफूहरू दुईजनालाई भने यो संविधानको महत्त्व कति छ, यो पछि कुनै दिन डिटेलमा भनौँला, होइन? मलाई एकदमै धेरै महत्त्व छ कि यो संविधानको, होइन?
त्यो हाम्रो नि हो।
आफूहरू त त्यो यसको त सबैलाई खा व्यक्तिहरू हुनुभयो दुईजना, होइन? मलाई एकदम धेरै महत्त्व छ, होइन? यहाँ पार्ट बाई पार्ट छ यहाँ सबै। उसले राष्ट्रले पहिला पनि देखाएको छ, होइन? यसको पछि कुनै दिन भनौँला, होइन? संविधान बच्यो, म त्यसमा एकदम खुसी छु। संविधानलाई केही भएन। त्यसमा चाहिँ म पर्सनली जुन दिन प्रथम राष्ट्रपतिले संविधानलाई ढोग्नु भएको थियो नि, होइन, त्यो दिनदेखि आजसम्म, होइन, यसको रक्षा गर्नुपर्छ भन्नेमा यो कार्यक्रम 5 वर्ष चाहिँ जसले सुन्नुभएको छ, जतिवटा एपिसोड हेर्नु, सबैलाई थाहा छ। त्यसमा म एकदम एकदम म चाहिँ त्यसको लागि चाहिँ thank you. अब यसलाई चाहिँ कसरी स्ट्रङ बनाउने, यसलाई चाहिँ कसरी बलवान बनाउने, यसलाई चाहिँ कसरी चाहिँ यो पान्नामा यो पान्ना र यो के भन्छ अक्षर मात्र होइन नि त, यसको त हरेक शब्द शब्द, कोण कोण त हामीले प्र्याक्टिसमा कसरी ल्याउने भन्नेतिर चाहिँ त्यसैतिर लाग्नुपर्ने होइन त हामी? त्यही होइन त फ्युचर?
त्यही हो फ्युचर। र यसमा भनिहालेँ नि, यसमा अब विथ टाइम मान्छेले अहिले कतिजनाले इस्यु उठाउनु भएको छ कि हाम्रो माग, फर इक्जाम्पल, डिरेक्टली इलेक्टेडको कुराहरूदेखि लिएर अन्य कुराहरू अब यो संविधानमा कसरी छिराउने। मैले अघि भनिहालेँ, त्यो चाहिँ हामीले के बुझ्नु जरुरी छ, आइदर हामीले यो संविधान खारेज गरेर नयाँ संविधान लिएर आउनु पऱ्यो, नत्र भने हामीले के गर्नु पऱ्यो, अब आउने नेक्स्ट इलेक्सन। त्यसैले मैले चाहिँ एभ्री टाइम मैले चाहिँ एकदमै तपाईँले जे क्वेसन सोधे नि सबै जो नै नेक्स्ट इलेक्सन भन्ने कुरा महत्त्वपूर्ण किन राखेको छु भन्दाखेरि यत्रो दुःख गऱ्यो अनि यसलाई खेरमा पानीमा बग्न दिनु हुँदैन, हावामा उड्न दिनु हुँदैन। त्यो बेला भिजिल्यान्डको कुरा त्यहाँ हो। भिजिल्यान्ड भएर चाहिँ आफ्नो अधिकार प्रयोग गरेर जो मान्छेले एक्चुअल आफ्नो भोइस लिएर आएर यो संविधानमा परिवर्तन लिएर आउन सक्छ, किनभने परिवर्तन खोज्यो भने त हामीले संविधानमा त अहिले त्यो परिवर्तन लेख्न लिएर आउन सक्ने मान्छेलाई चाहिँ आफ्नो आफ्नो ठाउँमा आफैले रेकगनाइज गरेर, किनभने म यहाँ काठमाडौँमा बसेर तनहुँमा को राम्रो छ मैले पत्ता लगाउन सक्दिनँ होला। मेरो एरियामा काठमाडौँको 9 नम्बर क्षेत्रमा बसेर मैले 12 नम्बर क्षेत्रमा को राम्रो छ मलाई थाहा नहुन सक्छ, थाहा छ भने बोल्ने, तर त्यस्ता मान्छेहरूलाई लिएर आएर एक्चुअल चेन्ज चाहिँ यो इलेक्सनले देखाउनु पर्ने हुन्छ। If we are to save the constitution and bring about the change at the same time. अब सिद्ध्याउँ होइन नयाँ निकालौँ भन्ने नै आफ्नो ठाउँमा होला। म अब त्यसमा पनि म केही बोल्न चाहन्न, त्यो मान्छेको आफ्नो यो आन्दोलनको कुरा हो, होइन? तर मेरो भोइस भन्दा पनि जेन्जीको भोइसको कुरा हो, समयको कुरा हो।
समयको कुरा।
तर 6 months down the line जुन इलेक्सन भइरहेको छ, मैले मल्टिपल टाइम भन्ने कुरा के भन्दा यो सबै आन्दोलन खेर जाने कहाँ हुन्छ, हामीले सिभिक सेन्स राखेर एज अ सिटिजन त्यो बेला चाहिँ राम्रोसँग काम गर्न सकेनौँ भने, त्यो मोमेन्टसम्म राम्रोसँग काम गर्न सकेनौँ भने अहिलेको जुन चाहिँ जति कुरा गरे पनि, जति ठुला कुरा गरे पनि that will die down 6 मन्थ्समा।
And it's my humble request, होइन, टु अल the अब हामीले जसलाई इलेक्ट गरेर हाम्रो रिप्रेजेन्टेटिभ भनेर हामीले जसलाई पठाउँछ, मेरो चाहिँ एकदम लाइक हम्बल रिक्वेस्ट चाहिँ के हो भनेपछि तपाईँको पार्टीले कुनै कुरा एक्सेप्ट गर भनेको छ भन्दैमा तपाईँ त्यो एक्सेप्ट गरेर यसो टेबल बजाउनु चाहिँ नथाल्नु होला प्लिज। त्यसमा चाहिँ हरेक कुरा हेर्दाखेरि राम्रो देखे पनि, हेर्दाखेरि रोज जस्तो एकदम रातो राम्रो देखे पनि त्यसमा के के प्रब्लम छ, यो शब्द किन युज गरेको, यो कन्टेक्स्टमा किन युज गरेको, यसरी युज गर्न सकिन्छ कि सकिँदैन, हरेक शब्द हरेक सेन्टेन्सलाई हेरेर हरेक कुरालाई क्वेसन गर्नु। Because यो तपाईँले त्यसलाई क्वेसन नगरेसम्म त्यसको एक्चुअल औचित्य के हो भनेर थाहा हुँदैन, त्यो के कसरी युज गर्नु सक्छ भने थाहा हुँदैन।
एटलिस्ट अब यसमा परिवर्तन कहाँ लिएर आउन सकिन्छ भन्दाखेरि हाम्रो पोलिटिकल पार्टी सम्बन्धी नै जब चाहिँ विधानहरू बन्छ नि, त्यहाँ चाहिँ के पार्टीको विप भन्ने हुन्छ कि उसले जे भन्यो त्यो चाहिँ तपाईँको चाहिँ पार्लियामेन्टमा गएर सपोर्ट गर्नुपर्ने। सो मनमा मलाई जे लाग्यो भने, सो यो रियल इन्सिडेन्ट भन्छु, यो सोसियल मिडिया बिलको बेलाको कुरा थियो। म एक दुईवटा इन्टरभ्यूमा गएँ सोसियल मिडिया बिलको बारेमा कुरा गर्नको लागि, पार्लियामेन्ट मेम्बरहरूसँग मैले डिस्कसन गरिरहेको थिएँ। त्यो डिस्कसन गर्ने बेला पार्लियामेन्ट मेम्बरले पुरै सपोर्ट गर्नुभयो सोसियल मिडिया बिलको। म होइन यस्तो परिमार्जन हुनुपर्छ भन्ने खालको थियो। म एक्जाम्पल दिएको, किन कसरी के चेन्ज लिएर आउनुपर्छ भन्ने विषयमा कि त्यो इन्टरभ्यू सिद्धियो कि सिद्धिएपछि बाबु तिमीले भने सबै कुरा ठिक हो, तर के गर्नु मैले पार्टीको लागि बोल्नुपर्छ भन्नुभयो कि। पार्टीगत सिस्टममा भएपछि एउटा इन्डिपेन्डेन्ट भोइस दबाउने तरिकाले जुन चाहिँ कानुन हुन्छ नि त्यसमा नि केही सोच चाहिँ लिएर आउनु पर्ने हुन्छ कि, किन पार्टीभित्र पनि इन्डिभिजुअल चोइसेस, इन्डिभिजुअल दिमाग लाउनै नदिने हो भने त्यो पार्टीको मान्छे त एकजना उठाइदिउँ त्यसलाई इलेक्ट गरिदिउँ पठाइदिउँ जस्तै भयो त होइन। त्यो कुरामा पनि चेन्ज चाहिँ लिएर आउनुपर्ने चाहिँ देखाएको छु, किनभने पार्टीभित्र बसेपछि होइन है यो होइन है भन्न सक्ने पनि बाटो चाहिँ खुला राखिदिन सक्नु पर्यो।
खुला राख्नु
हो छ, हामीले कतिचोटि त्यही पार्टीका मान्छेहरूले पनि हाम्रो एचओआरमा पहिला पहिला बोलेको देखिन्छ, तर कार्यान्वयनमा गएको देखाएको छैन। कार्यान्वयन पनि गर्न सक्ने क्षमता चाहिँ इन्डिपेन्डेन्ट मेम्बरमा राख्न दियो भने, फर इक्जाम्पल अहिले भनौँ न कङ्ग्रेसले चाहिँ पार्टी पार्लियामेन्टमा त यो कुरालाई चाहिँ तैँले सपोर्ट गर्नुपर्छ भनेपछि सबै पार्लियामेन्टले I do I do I do भन्ने खालको तरिकाले चाहिँ जाने सिस्टम लिएर आयो भने यसले पनि हो त्यही त, त्यो चाहिँ चेन्ज आउन सक्दैन कि म यसलाई चाहिँ सपोर्ट गर्न सक्दिनँ है भन्ने भोइस पनि पार्टीगत सिस्टममा पनि त्यो चेन्ज लिएर आउनु चाहिँ पर्छ, नत्र भने त्यही मैले भने पुरानो नयाँ खोलमा पुरानो पार्टी लिएर स्वीकार्य हुने छैन।
हजुरको कन्स्टिट्युसनकै टाइममा थिएन। अब 2015, 2013 पछि जुन चाहिँ भयो यो कन्स्टिट्युसन, हाम्रो कन्स्टिट्युसन बनाउँदाखेरि पनि त्यतिखेर इनफ डेलिबरेसन, दुइटै साइडको डिबेट्सहरू भएको भए हाम्रो अहिले आजको दिनमा हामीलाई यति सजिलो, हामीलाई यसबाट निस्किन अलिकति सजिलो हुन्थ्यो होला, इन्टेन्सन बुझ्न सजिलो हुन्थ्यो होला। जे कुरा पनि I do भनेर हात उठाएर पनि भएन। अर्को चाहिँ अब एभ्रीबडी, अनि यो बाबु नानु कल्चर पनि अलिकति उ गरौँ, ए बाबु नानु कल्चर, ए बाबुहरूले के गर्छ नानुहरूले के गर्छ भनेर पनि यति एस्केलेट भयो होइन।
देखाइदिइहाल्यो नि।
अब मैले पनि आज कुर्ता किन लगाएको भन्दाखेरि हेर्ने हो भने अब मेरो अब बच्चा जस्तो अनुहार छैन, एकदम दुब्ली पातली बच्चा जस्तो अनुहार, कसैले सिरियसली नै लिँदैन। अनि त्यही भएर चस्मा कुर्ता सुर्ता लगाएर अब अदालत गइन्छ, मिटिङहरूमा गइन्छ, नत्र भए त मिटिङहरूमा गइन्छ अनि ए नानु त्यसो तिमीले बुझेको छैन भनेर कतिचोटि हामीलाई डिसमिस गर्दै हुन्छ होइन। त्यही भएर पनि अब यो बाबु नानु कल्चर चाहिँ अब घरमा बाबु नानु नै होला, अब उसमा चाहिँ अब कहिले कहिले चाहिँ बाबु नानुको आइडियोलोजीलाई पनि अलिकति एक्सेप्ट गरेर उसको पनि केही हुनसक्छ नि, उसले पनि दिमाग त ला होला नि भनेर एक्सेप्ट गरेर, अनि त्यही भएर रिप्रेजेन्टेटिभहरूले पनि त्यसरी एक्सेप्ट गरेर मुभ फरवर्ड गर्नु पऱ्यो।
होइन, त्यो त गर्नै पऱ्यो, त्यसमा त डाउटै छैन।
यस
किनभने अब जुन क्याबिनेट बन्दैछ त्यो क्याबिनेटमा धेरै यङ साथीहरू हुनुहुन्छ भन्ने चाहिँ मैले सुनेको छु है। अब यो कतिको ऊ चाहिँ म 100% त भन्न सक्दिनँ होइन।
हजुर
क्याबिनेट सुरु भयो कि भएन हेर त एकपल्ट, किनभने यो क्याबिनेटमा जब मैले होइन 30 वर्ष मुनिको भाइ बहिनीहरू देख्छु नि होइन, सबसे खुसी म हुन्छु कि होइन, किनभने त्यो हो कि बदलाव, त्यो जुन कल्पना पनि गर्न सक्ने कुरा थिएन ठ्याक्कै एक हप्ता अगाडि।
यस
हो
फेरि यसो पनि होइन that young generation मात्र राख्नुपर्छ, एक्सपिरियन्स मान्छेहरूलाई पनि राख्नुपर्छ, सो that they know कसरी कुरा घुमाउन सकिन्छ।
अञ्जलिका, मसँग 20 वर्ष मिडियाको एक्सपिरियन्स छ, 20 वर्ष, 20 वर्ष नेपालमा काम गरेको एक्सपिरियन्स छ।
हजुर
2005मा मैले कल सेन्टरमा काम गरेँ, आज 2025 भयो होइन। मैले केही एक्सपिरियन्स सेयर गर्न सक्छु भने I will do that for the rest of my life होइन।
yes yes
मभन्दा त अरू कति एक्सपिरियन्स साथी छन्, कति एक्सपिरियन्स छन्, कोही जेन्जीले लिड गरिरहेछ र एउटा प्रब्लम हुन्छ नि, if I can solve that problem faster, त्यो लिडरलाई मेरो सपोर्ट जीवनभर रहन्छ, जो लिडर भए पनि।
यस
मलाई त्यो ऊ छैन कि, you getting what I'm trying to say.
yes
त्यो यो मेन यो कार्यक्रम गर्नुको यो टेबल बनाउनु, यो पडकास्ट यो देशमा सुरु गर्नु, यो देशमै भविष्य छ भनेर 2011मा अरू कुनै देशमा गएर नबस्नु मेरो पर्सनल कुरा कि यो होइन। 2015मै भुइँचालो आइसकेपछि अब यहाँ खतम भयो नजानु, कोभिड सकिसके कोभिडको बेलामा होइन यहीँ गर्नुपर्छ किनभने देशलाई चाहिँ चाहिन्छ, झन् इन्फर्मेसन चाहिन्छ भन्नु होइन। त्यो सबै गरेर यहीँ बस्नुको कारणै यहाँ चाहिँ अपर्च्युनिटी छ, यहाँ चाहिँ गर्न सकिन्छ। अञ्जलिका, म जन्मेको यहाँ, म मर्ने यहीँ हो कि होइन।
यस
मैले यो सबैलाई थाहा भएको कुरा हो होइन।
यस
राम्रो होस् नराम्रो होस्, म माइनसमा पुगौँ, म नेगेटिभमा पुगौँ, तर म शून्यमा आउन खोज्छु जहिले पनि। And every day is a zero for me from the beginning and forever कि।
यस
त्यो सोचाइ मेरो छ, सबैको त्यो होला नहोला मलाई त्यो म जान्दिनँ होइन, but that's my thought process and that's what I'm gonna work towards for every day and support the young generation.
yeah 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 अब yeah, so my concern here is as a Gen Z होइन, माइसेल्फ म पनि अब बाहिर पढेँ, युनिभर्सिटी इन्डिया पढेर आएँ, ल पढेँ, अब त्यहाँ अब जबहरू त मैले खोजेको भए मैले ग्रेड राम्रै पाएको थिएँ, मैले त अब टिचिङ असिस्टेन्ट भएर पनि काम गरेँ, मैले जब राम्रै पाउँथेँ होला। I would have been paid a lot more than what I'm earning here in Nepal अहिले होइन। तर मैले के सोचेँ भनेपछि आफ्नो देशको पब्लिक सेक्टरमा नगई म प्राइभेट सेक्टरमा बसेर पनि मेरो देशको लागि केही गर्छु भन्ने हिसाबबाट म फर्केर आएँ होइन। म 1% ट्याक्स तिरेर भए पनि मैले केही कन्ट्रिब्युट गर्छु यो देशको लागि भनेर म नेपाल फर्केर आएँ, म यहाँ काम गरिरहेको छु होइन। अनि the reason why I'm saying is somebody experience should be there is because of the fact, त्यही मैले अघि बाबु नानु कल्चर भने नि, त्यो डिसमिस गरिदिने कल्चर कि ए बच्चा हुँदैमा ए यसले तिमीलाई के थाहा छ भनेर डिसमिस गरिदिने कल्चर। त्यही भएर we need a voice like Sushila श्रीमान नै भयो होइन। अब सुशीला श्रीमान, अब हामीले त पहिलादेखि सुशीला श्रीमान नै भनेको, त्यही भएर सुशीला श्रीमान भनेर मैले उहाँलाई एड्रेस गरिरहेको छु, हाम्रो प्रधानमन्त्रीज्यू। अब उहाँलाई पनि म के भन्छु भनेपछि तपाईँ चाहिँ यो बाबु नानुहरू जुन हामीले खुट्टा उठाएर, अब मैले त नभनौँ, अब मैले त एकदम इजिली त्यो प्रोटेस्ट पनि अब आधी मात्र गरेँ, आधी फेरि गरिनँ। अब to each and every soul who has even spent 1% of the brain or 1% of the sweat for this movement, सबैको भोइस बनेर हजुरले चाहिँ सबैजना बच्चाहरूलाई पनि डिफ्रेन्ट जेनेरेसनहरूलाई लिएर आएर अब के गर्नुपर्छ, कसरी गर्नुपर्छ, सबैको एक्सपिरियन्स लिएर आएर चाहिँ हजुरले अगाडि बढ्नु पऱ्यो भनेर। एन्ड यस, एन्ड हाम्रो
गर्ने हो। होइन, गर्ने हो। You will lead it, we'll support, we'll plan everything out.
we will lead it.
We
Yes. Yes.
So well said, so well said, so well said. होइन कि म I'm everybody knows होइन, I'm lil bit यस्तै मान्छे होइन, राष्ट्रलाई पनि थाहा छ होइन, त्यत्रो भेटघाट भइसकेको छ हाम्रो होइन। यो जो जो साथीहरूले अब चोरी चकारी गरेका छन् होइन, उनीहरूको बारेमा पछि कुरा गरौँला होइन, यहाँ फेरि कतिले सुनिरह होला होइन। चोरी चकारी यो कस्तो भइदियो भने फेरि त्यो बेचारा हाम्रो एकजना के अरे त्यो विदेशी साथीको त्यो भिडियो हेर्दाखेरि एकछिन होइन, एकछिन अब हाँसो पनि उठ्छ कि बेचारा होइन।
तर त्यो त अहिलेसम्म मैले लास्ट 5 वर्षमा हेरेर बेस्ट डकुमेन्ट्री थियो,
त्यो एक्चुअल रियाक्सन देखिरहेको थियो कि मान्छेहरू के भइरहेछ, like different forms of acceptance of the reality.
डकुमेन्ट्री टाइप भिडियोमा के what the cold हो कि we hate the cold,
उयो त म धेरैजना साथीले मेसेज पठाउनु भएको थियो होइन, प्लिज निम्ताइदिनु भनेर होइन। यो अब
a guy travelling from Bangkok to UK, Nepal UK in his moped हो कि
Bangkok to कहाँ रे UK मोपेड उही हो
Moped.
यस this मोपेडमा गइरहेको मान्छे नेपालमा यो टाइममा आएर र जुन तरिकाले भित्र छिरेर जसरी चाहिँ, अनि क्यामेरा नि राम्रो रहेछ कि अर्को मलाई मन पऱ्यो कि it's not just like blurry footage होइन कि क्या मजासँग लिएको छ होइन।
यो
अनि क्या मजासँग बोलेको छ नि, the guy is funny as well कि त्यो reaction and everything it has made this, I think यो त अवार्ड विनिङ एउटा ऊ देख्छु कि यो त मैले रिपोर्टिङको रूपमा कि, though is not a reporter.
होइन।
yeah.
यो चाहिँ अब हाम्रो मुहार पनि चिनाइरहेछ कि होइन, हाम्रो मुहार हामी कस्ता छौँ होइन, हामी को हो भनेर पनि त्यो उसले चिनाइरहेछ कि।
हो हो
यो व्यक्तिलाई म धन्यवाद भन्न चाहन्छु कि होइन। I want to say thank you to this person, he is part of history now.
हो
I mean, I would like to say that he also captured that one moment where we all felt like we've succeeded before everything tumbled down again, होइन, because of certain vigilantes होइन। अब त्यो क्याप्चर उहाँले त्यो पनि क्याप्चर गर्नुभएको छ कि that moment of victory where we just like हामीले गऱ्यो, हामीले यस्तो सरकारलाई हटायो भन्ने कुरा पनि उहाँले क्याप्चर गर्नुभएको छ। अनि I think is one of this video had this clip के प्रोटेस्ट भइरहेछ अनि मेरोमा कसैले पानी पनि छोडेर गइदिनु भएको छ भनेर।
ओ
It was like that moment, like you had a smile on your face that there's still hope with everybody in this country.
होइन, यसमा चाहिँ होइन धेरै मोमेन्ट छन् कि होइन। अन्जलिका मैले भन्यो भने होइन, कोही एउटा साथी जो के अरे आर्मीको ट्रक मुनि बसिरहेछ होइन, भाइ मोबाइल चलाएर बसिरहेछ, तर ऊ बसिरहेछ म जाँदिनँ भनेर होइन।
ए अँ या अँ अँ
भनौँ न त्यो सानो सानो मोमेन्ट्सहरू कि होइन, कोही साथीहरू जसले चाहिँ अरू साथीहरूलाई मद्दत गर्दैछन् होइन, त्यस्तो मोमेन्टहरू होइन।
या अँ
यो भिडियो मात्र भने होइन कि मैले इन जेनरल कि यहाँबाट यो यसबाट हामीसँगै साथ छौँ भन्ने निस्केको होइन।
अँ
यसमा
पानी
अनि मैले हिजो देखेको एउटा चाहिँ के थियो भनेपछि एउटा भाइले पुलिसको टोपी लिएर जानुभएको रहेछ अनि उहाँले चाहिँ हिजो गएर दाइ मैले आक्रोशमा चाहिँ लिएर गएँ, यो हजुरहरूको हो भनेर मैले फिर्ता गरेको पनि देखेँ कि।
ए यो पानी बन्दुक लाइनले बन्दुक फिर्ता गर्नुभएछ, कसैले बन्दुक फिर्ता गर्नुभएको छैन भने प्लिज फिर्ता गरिदिनुहोस्।
अँ
हो
भाटभटेनीबाट कसैले चोरी गर्नुभएछ भने अब गरिसक्नुभयो, अब त्यो त अब त्यो भइसक्यो होइन, अब त्यतिखेर हिट अफ the मोमेन्टमा भइसक्यो,
अँ अँ या या
रियलाइज गर्नुहोस्, फिर्ता गर्नुहोस्,
फिर्ता गरिदिनुहोस्
फिर्ता गर्नुभयो। अँ अँ
मैले जलाएँ मात्रै नभन्नुहोस्।
होइन। अब त्यो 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 आउँछ कि त्यो समयमा आउँछ त्यो सबै होइन, फिर्ता गर्नुहुन्छ सबैजनाले जस्तो मलाई लाग्छ।
yeah, so that's like the hope that we stick to के।
Like take one step a day. अब इभन मलाई त्यही भन्छ कि मान्छेहरूले, होइन, यत्रो सानो स्टेप लिएर के भयो? Even 1 millimeter walk towards positive is a millimeter walk towards positive.
सुरुमा मैले कुरा गरेँ, बाटो क्रस गर्नुबाट सुरु गरौँ न। हामीले हामीलाई एउटा पसल भन्छ नि, मैले जहिले पनि नेपालमा भन्ने, एउटा पसल अगाडि जानु छ भने हामीले पार्किङ चाहिँ नखोजेर, हुन त पार्किङको इस्यु छ काठमाडौँमा, त्यो पनि होला, तर कतिचोटि त्यो पसलै अगाडि रोकेर हामी गएर भित्र गएर सामान लिएर आउँछ नि, त्यो पनि सिभिक सेन्सको कमी हो कि। सिभिक सेन्स सबै ठाउँमा राखौँ। म पनि धेरै ठाउँमा त्यसमा चुकेको छु, म पनि सुध्रिन छ, अरू मान्छे पनि सुध्रियौँ, म पनि सुध्रिने बाटोमा लाग्नेछु भन्ने कुरा हो कि। सो एभ्री वानले सर्टेन स्टेप लियो भने चाहिँ देश बेटरमेन्टतिर लाग्ने त हो नि। त्यो सिभिक सेन्स डेभलप गरौँ। सिभिक सेन्सले नै पोलिटिकल सेन्स डेभलप गराउँछ। पोलिटिकल सेन्स डेभलप भएपछि पोलिटिकल्ली पनि नेपाल अगाडि बढ्छ। त्यति भयो भने नेपाल पुग्यो।
अनि आफूले मात्र होइन, अरू पोरीको मान्छेहरूले पनि गर्नुभएको छ कि छैन पनि यसो गरेर अल you need is चाहिँ होइन, यहाँबाट नगर्नु, त्यहाँबाट गर्नु। इभन if यत्रो सानो एउटा प्लास्टिकको प्याकेट पनि हामीले फाल्ने हो भने साइडको मान्छेले त्यो नफाल्नु नि, त्यो अगाडि डस्टबिन छ भनेर मात्र भन्ने पनि त्यो उहाँहरूलाई एउटा अकाउन्टेबिलिटी पनि हुन्छ, होइन म फालिदिन्छु भनेर। सो त्यही भएर लाइक स्मल स्टेप्स। अब नेपाल यहाँको नेपाली बाटो छ, आफ्नो घरको अगाडिको बाटो सफा गरिदिनु, तपाईँले बाहिर जानै पनि पर्दैन, आफ्नो घरको मात्र एभ्री डे एकजनाले आफ्नो घरको अगाडि बाटो सफा गरिदिनु भयो भने त देश सफा हुन थालिहाल्छ। आफ्नो घरभित्र मान्छेहरूलाई भन्न थाल्नु, यो नगर्नु, त्यो नगर्नु, वेस्ट डिस्पोज यसरी गर्नु, यसरी खाना नफाल्नु।
यो कुरामा चाहिँ साउट आउट टु आशिकाजी भन्छु म जहिले पनि यसमा होइन, एटलिस्ट फाल्ने कुरामा र सफा गर्ने कुरामा र यो डेभलपमेन्टमा यहाँ चाहिँ कसरी यो भयो भनेर जुन चाहिँ आवाज गराइदिनु भएको छ नि, त्यो चाहिँ कतिजनालाई मेथोडोलोजी मन नपर्ला, तर एन्ड प्रडक्ट चाहिँ उहाँले त्यसमा चाहिँ दिनुभएको छ जस्तो लाग्छ।
उहाँले चाहिँ या या
जस्ट एड गरेर कि यसमा। अनि अहिले आन्दोलनमा पनि यति धेरै मलाई अर्को चाहिँ एड गर्न मलाई यो ऱ्यान्डमली आयो यो कुरा आउन चाहिँ होइन, तर एड गर्न मन लाग्यो।
तिमी ऱ्यान्डम नेपाली हो।
तर के देखेँ भन्दाखेरि म अहिले प्रब्लम मेरो वाट्सएपमा मलाई 200वटा फरक फरक ग्रुपमा छु कि, 200वटा ग्रुपमा 1000, 1500, 2000जना मान्छे हुनुहुन्छ होला कि। तर सबैले मलाई क्या खुसी लाग्छ त्यो देख्दाखेरि, सबैले सिन एन्ड अनसिन के, कति मान्छेको सिन हुन्छ उसले यो रोल प्ले गर्यो भन्ने कुरामा, कतिजना मान्छे त्यो बिहाइन्ड the scene जसरी काममा लागेर खटेर यो देश बनाउनु पर्छ भनेर लागेको देखाएको छु नि मैले। त्यो देख्दाखेरि चाहिँ मलाई के भन्दाखेरि पहिलो दिन जब सबै कुरा जल्यो नि, यार नेपाल त 10-20 वर्ष पछाडि गयो क्या हो भन्ने डर भयो कि आफ्टर हो। तर पछि के देखेँ भन्दाखेरि जुन तरिकाले everyone is working together right now, if we can continue this momentum long टर्ममा, यसले चाहिँ के गर्छ भन्दाखेरि साँच्चै नै देशमा परिवर्तन लिएर आउँछ भन्ने चाहिँ देखाएको छु।
बिबिसी न्युज नेपालको बिबिसीको वेबसाइट खोल त, अथवा बिबिसीको इन्स्टाग्राम खोल त, बिबिसी न्युज नेपाली भनेर है, यो खोल्नु, यो आफूहरू दुईजनालाई अलिकति खुसीको कुरा छ यसमा होइन। बिबिसी न्युज नेपाली भनेर है, यसमा यो कस्तो पोजिटिभ नोटमा, almost we're towards the end as well होइन, एकदम पोजिटिभ नोटमा नै हुने भयो यो होइन। र राष्ट्रले भनेको हो, यो खोल्नु त, यो फर्स्ट वान चाहिँ गाइस
यस
त्रिपाल टाँगेर सुरु भयो होइन त।
हो,
Yes.
Which is great, किन चाहिन्छ नेपालमा न्यायालय चाहिन्छ। यत्रो डिस्ट्रक्सन भयो
यस्तो डिस्ट्रक्सन फेरि अब हामीलाई त
हेर्दाखेरि चाहिँ मलाई बोर लाग्छ खास भने सर्वोच्च, किन हाम्रो त जीविकोपार्जन नै यही हो नि हाम्रो त
हाम्रो ल पास गरेर आएको फर्स्ट डे नै त्यहीँ पुग्यो हो, त्यही अदालतको हलवेमा दौड्या हो।
होइन होइन। सो हामीलाई त यो भएन भने, अदालत भएन भने केही पनि छैन कि। अनि जुन तरिकाले यो अट्याक भयो त्यो बेला, कोअर्डिनेटेड अट्याक हो भन्छु म त्यो बेला, अनेस्टली भन्दाखेरि त्यो देखिन्छ पनि होइन। सर्टेन ठाउँमा जसरी अट्याक भयो त्यो कोअर्डिनेटेड अट्याक हो, त्यो चाहिँ त्यसको सबै मान्छेहरूलाई उ गर्नु पऱ्यो। र आज जुन खुल्यो यो चाहिँ एउटा दृढताको एउटा आभास पनि दिन्छ यसले चाहिँ। एउटा
परिवर्तनमा छौँ हामी होइन, यो सबैजना सच्चिने टाइम नै हो होइन। अघि नै पनि हामीले कुरा गरिहाल्यौँ होइन, र सबैको आवाज होइन, सानसाना भाइ बहिनीदेखि लिएर होइन अब जो वृद्ध हुनुहुन्छ अहिले सबैको एक मूल आवाजको चाहिँ परिवर्तनको टाइम हो। जो जो माइनसमा छन् माइनसबाट जिरोमा आउने, जो जो जिरोमा छन् जिरोबाट माथि जाने,
Yes.
जहिले पनि।
त्यही टाइम होइन त अहिले।
यस,
राष्ट्र, thank you so much होइन।
thank you for inviting.
डिस्कोर्डको कुरा पछि गरौँला।
हजुर हस् हस्।
26%।
मलाई खासै त्यसमा मैले त्यसको क्ल्यारिफिकेसन दिइसकेको छु मेरो इन्स्टाग्राममा।
थाहा छ मलाई, थाहा छ मलाई, मैले सुनेको थिएँ होइन।
हजुर हजुर।
त्यसैले thank you so much Rashtra, thank you so much for this. Anjalika, thank you so much for this. Best of luck to you.
Thank you.
Alright, we'll be looking out for all the amazing things that you do and we'll be working together.
Together, yes.
Alright, anything you want to say at the end?
Thank you for calling me.
होइन, अब म त अब न्युली अपकमिङ लयर, त्यसो इन्स्टाग्राम प्रेजेन्स पनि केही पनि छैन। अब what I do is मैले अहिलेसम्म नेपालको लागि आफ्नो साइडबाट जे गर्न सक्छु त्यो मैले गरिरहेकै छु। अनि I would just hope that everybody else does, and I just hope that this is a step forward to a positive Nepal. नयाँ नेपाल चाहिँ म भन्दिनँ, because positive Nepal with a brighter future.
Very well said. Rastra?
मैले धेरैचोटि त्यही रिपिट भएको भइरहेछ, मेरो एउटै कुरा रिपिट। यसमा मेरो एउटा मात्रै आइडिया हो, आन्दोलन भयो, यसबाट नेपालले 10,000 लेजिटिमेट साँच्चै नै देश बनाउन खोज्ने मिनिमम लिडर के फलोवर त हामी भइहाल्छौँ, मै पनि हुन्छु, फलो गर्छु, त्यस्तो लिडर आयो भने त्यो लिडरको जन्म होस् यसबाट, त्यो लिडरको जन्म भएर देशले एउटा पिसफुल ट्रान्जिसन, किन भन्दाखेरि हामीले सबभन्दा यहाँ सबै कुरा बिर्साउन नमिल्ने ट्रान्जिसन, हामी अझै पनि ट्रान्जिसनै हुन्छ, यत्रो कुरा भइसकेपछि we are in a transitional period. एउटा पिसफुल र प्रपर ट्रान्जिसन पाएर देशले अगाडि लम्किन सक्यो भने हामी मात्रै होइन, जुगौँ जुगको लागि यो जेनजीको जुन आन्दोलन छ त्यो याद हुनेछ, याद रहनेछ। र यदि त्यो गर्न सकिएन भने यो जेनजीको आन्दोलन पनि फितलो र तपाईँको एक तरिकाले वेस्टमा जानेछ। त्यसैले त्यो चाहिँ याद गरौँ, अगाडि बढ्ने आश गरेर सबैले मनमा भएको सानो आश मात्रै छ भने त्यो आशलाई बाल्ने तरिकाले चाहिँ अगाडि बढौँ, त्यति हो। सबैले आफ्नो तर्फबाट त्यति काम गरौँ, त्यति भयो भने चाहिँ देश बन्छ जस्तो लाग्छ मलाई।
अनि I think after like you done saying, I think a minute of silence to everybody.
Of course.
Yes.
त्यो एकजना साथी जसले सुनिरहेछ उसलाई धन्यवाद, जताबाट सुने पनि, जुन ठाउँबाट सुनिरहेछ पनि त्यो साथीलाई चाहिँ thank you so much. र त्यो एउटा साथी जसले आज सुनिरहेको छैन, किनभने उसको त्यो सुन्ने जुन कानहरू थिए त्यसलाई त्यो समयमा मारियो, त्यो साथीलाई पनि जहाँ जहाँ हुनुहुन्छ त्यो साथी होइन, उहाँलाई धन्यवाद। सम्पूर्णको चिर शान्तिको कामना गर्छौँ। Thank you so much आफूहरू दुईजनालाई। Thank you very much guys, thank you.